With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफमा हजुरलाई स्वागत गर्दछु। आज हामी धेरै पछि फेरि त्रिवेणी धाम आएका छौँ र त्रिवेणी धाम आउँदाखेरि हरेक पल्ट लक्ष्मी वेङ्कटेश मन्दिरमा नपसिकन हामी फर्कन सक्दैनौँ, किनभने चक्रपाणी महाराजीसँग हामी बार बार सत्सङ्ग गर्ने गर्छौँ। आज पनि फेरि महाराजीसँग भेट भएको छ। आउनुहोस्, महाराजीलाई स्वागत गरौँ। महाराजी, कार्यक्रम स्वागत छ।
जय श्रीमन्नारायण।
हजुरलाई देख्दाखेरि आनन्द गदगद गदगद भएर आउँछ। हाम्रो दर्शकहरू पनि खुसी हुनुहुन्छ। ल चक्रपाणीजीको आयो भनेपछि ल आजको लागि बडा मिठो खजाना आयो भन्नुहुन्छ। एकदमै प्रेम गर्नुहुन्छ हजुरलाई। कस्तो छ हजुरलाई?
ठिक छ, राम्रो छ। धाममा केही बसाइ छ, बेला बेलामा कार्यक्रमहरू चलिरहेका छन्।
ठिक, हामी त्यही त यो सत्सङ्गको कार्यक्रममा छौँ। बार बार परमात्मा र भक्ति र शरणागतिकै कुराहरूमै गएर चाहिँ अन्ततोगत्वा गएर त्यहीँ ठोकिनु पर्ने हुन्छ। तथापि हामी हिजो पनि अलिअलि विमर्श गरिरहेका थियौँ कि हामीमा पुरुषार्थ कति छ, हामीले कति पुरुषार्थ गर्ने र हाम्रो पुरुषार्थले हामीले प्राप्त गर्ने भक्ति, हामीले प्राप्त गर्ने मुक्तिमा हाम्रो कति योगदान छ र परमात्माको लयमा, परमात्माको इच्छामा यो संसार चलिरहेको छ कि भन्ने कुरामा थोरै विमर्श भइरहेको थियो। थोरै यसमा जान चाहन्छु। धेरै विद्वानहरूको विभिन्न खालका मतहरू भए चाहिँ यो एउटा मत रहेछ कि सबै कुरा परमात्माले चलाइरहनु भएको छ, परमात्माको इच्छाले सबै कुरा भइरहेको छ, परमात्माको इच्छाले नै हिंसा पनि भइरहेको छ, परमात्माको इच्छाले नै काटमार पनि भइरहेको छ, ध्वंस पनि भइरहेको छ, साधकहरूले साधना पनि उनीहरूकै चाहना, परमात्माकै चाहनाले गरिरहेका छन्। तसर्थ हामी कर्ता होइन। त्यसले गर्दा हामीले आफूले आफूले कर्ता मानेर आफूले दुखी हुनुभन्दा जीवन यत्तिकै जिउँदै गए जाँदा हुन्छ। हामी कर्ता होइन, परमात्मा नै कर्ता हो, सबैको मूल नै उहाँ हुनुहुन्छ, उहाँकै प्रेरणाबाट सबै भइरहेको छ, हामी कर्ता होइनौँ भन्ने खालको जुन कुरा छ, यसमा चाहिँ यो कुरा गरिरहँदा त्यसो भए हत्याराले पनि हत्या परमात्माकै प्रेरणाले गर्यो कि भन्ने कुराहरू हुँदाखेरि चाहिँ असजिलो लागे पनि यो सबै संसार चाहिँ फेरि परमात्माकै इसारामा चलिरहेको छ, हामी कर्ता होइनौँ भन्ने कुरा आउँदाखेरि कसरी बुझ्ने बुझाउने महाराज यो कुरालाई?
अब हिजो पनि हामी बसेर यही विषयमा अलिअलि चर्चा गरिरहौँ। अब यो विषय भनेको एउटा दार्शनिक विषय हो, एउटा केलाउने एकदम गहिरो विषय हो, हैन। अब यसलाई सानातिना कुराले बुझाएर पनि कोही व्यक्तिले बुझ्दैन। तपाईँ सिधै एउटा नास्तिकले सिधै के भनिदिन्छ त भन्दा सारा परमात्मा, म त के भन्छु भन्दा सारा परमात्मालाई चलाएको छ, तिमी जे गरिरहेछौ गरिराख, जे भइरहेछ हुन दिइराख भनेर भन्नु पनि एक प्रकारको नास्तिकता नै हो। एक प्रकारको नास्तिकता, मेरो हिसाबमा चाहिँ एक प्रकारको त्यो नास्तिकता नै हो। किन भन्दाखेरि अनि परमात्माले सबै के भन्छ, परमात्माले गरिरहेछ, सबै कुरा परमात्माले गरिरहेछ भनिरहेछ, अनि आनन्द चाहिँ कसले भोगिरहेछ त? त्यो चिजबाट आएको आनन्द चाहिँ कसले भोगिरहेछ त? त्यो पनि आनन्द परमात्माले भोगेको छ भन। परमात्मा रसो वै सह, त्यो परमात्मालाई आनन्दको लागि सृष्टि गर्नु परेको छैन, त्यो परमात्मालाई रमाइलोको लागि सृष्टि गर्नु परेको होइन, त्यो परमात्मा आफैमा त्यो परमात्माको स्वरूप नै आनन्दवान हो, सच्चिदानन्द स्वरूप हो भनेर परमात्मा आनन्दको खोजीको लागि जगत सृष्टि गरेको पनि होइन। परमात्माले जय जयकार, दुनियाँले जय जयकार गरोस् भनेर पनि सृष्टि गरेको होइन, होइन। जीवात्माको स्वरूप छुट्टै छ, परमात्माको स्वरूप छुट्टै। हिजो पनि मैले हजुरलाई भने, जीवात्माको स्वरूप छुट्टै हो, परमात्माको स्वरूप छुट्टै हो। परमात्मा सदैव आनन्दवान। परमात्मा केही कुराको कमी भएको भएर, परमात्माले आनन्द लिन लागेको भएर, परमात्माले कुनै कुराको उपभोग गर्न भनेर हामीहरूलाई बनाएको होइन। हामीहरूकै लागि हामी बनेको, हामीहरूकै लागि हामीलाई बनाएको, हामीले आनन्द भोगौँ भनेर। यहाँसम्म कि जगतको आनन्द पनि हामीले भोगौँ, अनि त्यसपछि गएर पछि चिन्तन गरेर आफूले बनाएको त्रिपाद विभूति वैकुण्ठ नाम गरेको जो धाम छ त्यहाँ पनि आओस् भनेर पनि बनाइदिनु भएको छ। जीवात्मा छुट्टै छ, उसले आफूले आनन्द भोग्न सक्छ। आनन्द भोग्नको लागि जीवात्माले कर्म गर्छ। आनन्द भोग्ने अधिकार दिनुभएको छ जीवात्मालाई परमात्माले। उसले वैकुण्ठमा गएर पनि आनन्द भोग्छ। आनन्द भोग्नको लागि सबै परमात्माले गरेको हो भने त त्यो अद्वैत भइहाल्यो नि, जिरोमा शून्यमा गइहाल्यो नि। परमात्माले किन संरचना बनाउनु परेको छ? एक्लै बसेर गरे पनि त भइगयो नि, किन अरूलाई बनाउनु परिरहेछ त? जीवात्माको कोटी छुट्टै छ।
जीवात्माको कोटि छुट्टै भएको हुँदा जीवात्माले आनन्द भोग्ने उसको अधिकार छ।
यो लजिक पनि खतरा लाग्यो कि चाहिँ परमात्माले सबै कुरा गरिरहनु भएको, गराइरहनु भएको भने त एक्लै नै गरे गराए पनि भयो,
यसै जो आनन्द हामीलाई गराएर भोगिरहनु भएको छ त्यो एक्लै हुँदा पनि पाइरहनु भएको छ त।
एक्लै नै भयो त्यसो भए त। हो,
हामीलाई बनाएर आनन्द भोगिरहनु भएको छ भने
यो बडा स्ट्रङ लाग्यो मलाई यो पोइन्ट चाहिँ।
हामीलाई आनन्द गराएर हामीलाई यस्तो सबै प्रपञ्च फैलाएर के भइरहेको त परमात्मालाई? केही न केही हेतु त होला। हेतुको लागि परमात्माले जगत सृष्टि गरेकै होइन कि आफैमा र पूर्ण हुनुहुन्छ कि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण
अनि अर्को कुरा नि ठ्याक्कै याद आयो महाराज, यदि यो कुरा परमात्माले सबै गराइरहनु भएकै हुन्थ्यो र हामी चुपै लाएर बस्नुपर्ने छ भने त कर्मको विज्ञान कहाँबाट आयो फेरि? कर्म र पूर्व जन्मको कर्म र चाहिँ हामीले पूर्व जन्ममा गरेको कर्मको कारणले जुन प्रारब्ध अहिले भोग्नुपर्छ भनिरहेका छौँ हामी, प्रारब्ध भन्ने चिजै रहेन, किन मैले गरेको त केही पनि होइन, मेरो भोगमा त केही पनि आउनै नपर्ने हो। त्यसो भए त
होइन। मानौँ न तपाईँले एउटा छोरो जन्माउनु भयो, कसले जन्माएको? तपाईँले। कसले पढाएको? तपाईँले। अनि त्यो छोरो जन्माएको पनि तपाईँले, पढाएको पनि तपाईँले, उसलाई घरमा बसाएको पनि तपाईँले, सबै कुरा गरेको तपाईँले। अनि त्यसपछि सबै कुरा तपाईँले गरिरहनु भएको छ, सबै कुरा तपाईँले गरिरहनु भएको छ। अनि छोरोले गरेको कार्यबाट छोरोलाई आनन्द आइरहेको कि तपाईँलाई आइरहेको त?
उसले गरेको आनन्दको उसैलाई आनन्द छ, तर हामी चाहिँ स्रोत हो।
त्यसको बिउ त तपाईँ हो, तपाईँ नै उसको, तपाईँ नै हो नि उसको कारण त, कर्ता तपाईँ हो छोरो हुनुमा, हो कि होइन?
बिल्कुल
सबै कुरा ऊ हो।
बिल्कुल।
अनि उसले भोगेको आनन्द तपाईँले भोगिरहनु भएको त उसैले भोगिरहेछ होइन? त्यसरी नै परमात्माको जीवात्मा भन्ने एउटा सन्तान छ के,
सन्तान हो, सर्जक चाहिँ उहाँ हुनुभए पनि
जीव कोटि छुट्टै छ के, पुत्रवत छ के। परमात्मासँग हाम्रो त्यही भएर त नवविध सम्बन्ध छ नि, पिता च रक्षक शेषी भर्ता गियो रमापति। जीवात्माको परमात्मासँग 9वटा सम्बन्ध छ, पिता पुत्रको सम्बन्ध छ, रक्षा रक्षकको सम्बन्ध छ, पति परमात्मा पति हो भने हामी भार्या हो, त्यो सम्बन्ध छ। परमात्माको र जीवको, परमात्माको जीव परमात्माको अंशी हो, अंशी भनेको तपाईँको अंश खानेवाला हो। जीव परमात्माको एउटा सन्तान मान्नु न तपाईँले।
यो उदाहरणलाई चाहिँ यसरी भन्न सकिन्छ महाराज,
अनि फेरि सन्तान मानिँदाखेरि सन्तानलाई किन दुःख दिएको त भने, सन्तानलाई दुःख कुन बाउले दिन चाहन्छ त नि? कुनै बाउले दिन चाहँदैन, तर कर्मले दुःख पाउँछ नि त उसले त। कुनै पनि बाउले त सन्तानले दुःख पाओस् भन्ने सोचेको त हुँदैन, तर पनि उसको कर्मको कारणले गर्दा, उसको क्रियाकलापको कारणले गर्दा, उसले बुद्धि नपुर्याएको कारणले गर्दाखेरि पिता र पुत्रको रूपमा हेर्नुहोस् न, तपाईँ आफू पिता बन्नुहोस् र एउटा सन्तानको रूपमा हेर्नुहोस्, यतिमै बुझिहाल्नुहुन्छ नि। तपाईँलाई तपाईँ नै हो उसको बाउ, उसको सारा कारण उसले जे गरे नि गरोस् भन्न मिल्छ त? बाउको बिउ हो भाइ, जे गरे गर भनेर भएन नि त। परमात्मा एउटा सुपर पावर, मूल आत्मा पुरुषोत्तम भगवान हुनुहुन्छ, जीव सबै सन्तान हुन्। सकिएको त फन्डे। हामी जीव परमात्माको सन्तान हो भन्ने सोच्नु न। अब यो कुरालाई बुझ्नको लागि बाउ छोरालाई यसो गयान गरेर बाउ छोराको सम्बन्धलाई हेर्नुहोस्, सकिएको त। अब यसलाई तर्क बढाएर लिएर गयो भने त के के हुन्छ हुन्छ, कहाँ कहाँ पुग्छ पुग्छ। त्यसरी तर्क बढाएर लिएर जानुभयो भने त के अरे चाहिँ ठेटमा भन्नुभयो त छोरा आमासँग सुत्यो हुने भयो, बाउकै बाउ नै हो नि, होइन?
अनि जे मन लाग्छ गरे पनि भयो, अनि चाहिँ सबै परमात्माको प्रेरणाबाट भइरहेछ भनेर चाहिँ जे गरे पनि भयो।
अनि त्यो छोरै बाउ भयो नि तपाईँको हिसाबले त। म पनि परमात्माको भनेपछि मै परमात्मा भन्ने शब्द भयो नि त। त्यो त परमात्माकै इच्छाले सबै कुरा भइरहेको छ, सबै कुरा भइरहेको छ भनेर छोरोले गएर आमासँग सुत्यो, बाउकै इच्छाले भयो भन्ने त
मर्यादा त छ, कानुन छ, नियम छ।
धर्म छ, मर्यादा छ, सिस्टम छ, कानुन छ, अनुशासन छ, सबै कुरा छ नि। पशुमा हेर्नु न, हेर्नु होइन,
पशुमा चाहिँ मर्यादा छैन नि त।
त्यही भएर त पशु भएको नि। त्यो तपाईँको सिद्धान्तमा जाने त त्यहीमा हुने भयो, त्यही हुने भयो नि त। जे हुन्छ परमात्माको इच्छाले भइरहेको त, पशुमा भइरहेको नि त, त्यही भएर त्यस्तो भएको। हामीले जुन सोचिराख्नु अहिले तपाईँले गरेको प्रश्न पशुमा घटिरहेको त, घटे होइन। जे जे परमात्मा चाह्यो त्यही गरिरह नि त पशुले, घटिरहेको छैन त। तपाईँले ठ्याक्कै भनेको कुरा कहाँ घटेको त? पशुमा घटिरहेको त। त्यो पशुले सबै परमात्माको इच्छाले गरेको, आफ्नो छैन, आफ्नो इच्छा छैन उसको, र पनि छ उसमा, र पनि उसले भोग्ने आनन्द त छ। उसले हरियो घाँस खान पाउँदाखेरिको भोग्ने आनन्द त छ। त्यो 75% त परमात्माकै इच्छाले गरिरहेको छ फेरि, बुझ्नु नि। केही चेष्टा आफ्नो आनन्दको लागि गरेको छ।
यस हामीले हाम्रो आफ्नो थाप्लोमा जिम्मेवारी लिँदाखेरि चाहिँ सहज हुन्छ कि जस्तो लाग्दो रहेछ जीवन। जस्तो कर्मण्येवाधिकारस्ते भन्ने जुन श्लोकमा भगवान नगर भनेर जुन भगवान कृष्णले नै त्यसो भन्नुभएको छ भने अब हामीले अरू सिद्धान्त त के अगाडि कुरा राख्नु पर्यो र?
मा फलेषु कदाचन, कर्म गर फलको इच्छा नगर, होइन, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आशा नगर भन्ने विषयमा चाहिँ
त्यहाँ भन्नुभयो नि त, कर्म गर त भन्नुभयो नि त भगवान्ले, होइन? होइन, सबै भगवान्को इच्छाले चलिरहेको छ, तिमीले केही पनि गर्न सक्दैनौ त भन्नु भएन नि त।
मेरो इच्छाले हो, तिमी स्थिर भएर चुम्बक झैँ भएर बस कहीँ पनि भन्नु भएन कि। भन्नुभएको रहेछ कहीँ सिद्धान्तमा भने पनि पछि आएर सुधार्नु भएको कि
ए त्यस्तो पनि हुन्छ।
भयो त। गीतामा त्यसो किन भन्नुभयो त फेरि? के को आधारमा तपाईँले मलाई प्रश्न सोधिरहनु भएको त नि?
अनि हजुरले चाहिँ जुन यो भगवान्ले सुधार्नुहुन्छ भन्नुभयो नि, यो चाहिँ त्यस्तो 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 चाहिँ जस्तो वेदमा भनेका कुराहरू पछि पुराणमा आएर सुधारेको भन्नु मिल्ने हो?
मिल्छ।
ए
वेदमा कहीँ हिंसाको कुरा गरिएको छ भने त्यो हिंसाको कुरालाई पछि पुराण आदिमा आएर यसरी भन्न खोजिएको हो, प्रलोभन देखाएर भन्न खोजिएको हो।
सुधारिएको भन्दा नि व्याख्या गरेर त्यसलाई चाहिँ क्लियरिफाई गर्नुभएको।
हिंसक भए व्यक्ति जस्तै मानौँ न उदाहरणको लागि एउटा व्यक्ति गुरुकुलमा बस्दो रहेछ, पढ्दो रहेछ के, तर लुकी लुकी सिगरेट खाँदो रहेछ। तपाईँलाई यो उदाहरण थाहा छ, सिगरेट खाँदो रहेछ। अनि गुरुले के भन्नु, देख्नुभयो, थाहा पाउनुभयो। अनि थाहा पाइसकेपछि बाबु सिगरेट खान हुन्न भनेर भन्दा त पुरै निषेध गर्दा त यो फेरि अलग्गै होला भनेर, ला हप्तामा 7 दिन हुन्छ, 6 दिन खान हुन्न नि बाबु, पाप लाग्छ नि, खाए पनि शनिबार हो नि खाने भनेर गुरुले भन्नुभयो। अब त सबैलाई बटुलेर के गर्न थाल्यो, शनिबार खानुहुन्छ गुरुले भन्नुभएको भन्न थाल्यो।
गुरुले भन्नुभएको शनिबार त खानै पर्छ।
खानै पर्छ, गुरुले त भन्नुभएको, उसलाई त्यो 6 दिन निवारण गर्नको लागि एक दिन खान भनेको हो नि त। अनि त्यो एक दिनबाट सुधार्दै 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 लिएर जाउँला भन्न खोजेको। वेद आदिमा बताइएका हिंसा आदिका कुराहरू पनि त्यही हुन् कि, तामसिकबाट राजसिकमा ढालौँ, राजसिकबाट सात्विकमा ढाल्दै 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 लिएर गएर मोक्षमै लानु हो। फेरि तामसिक साधनाबाट राजसिक साधना छ नि त, तन्त्र विद्याहरू तामसिकभित्र पर्छन्, राजसिक हुँदै सात्विकमा लिएर जानको लागि गरिएको यी सबै क्रियाहरू हुन्छन्, त्यस्तो कुरा हुन्छन्, हुन्छ। भगवानको अब कस्तो हुन्छ भन्दा पहिला गरेको भगवानले अवतार लिएर आएर पछि पछि पनि पुराण इतिहासको माध्यमबाट पछि पछि पनि कुनै लीलाहरू गरेर पूर्वका कुराहरूलाई पहिलाको संरचनाको विषयहरूलाई मिलाएको देख्न मिल्छ, मिलाउन मिल्छ। राम अवतारमा नतोडिएको मर्यादा कृष्ण अवतारमा आएर तोड्नु भएको कुराहरू पनि त छन् नि त, हामी कथैमा सुन्छौँ नि त। सीतालाई बाहेक अरू कुनै पुरुषलाई पनि स्त्री भाव पत्नी भावले मैले अङ्कमाल गर्न सक्दिनँ भन्ने भावनाले पनि तिनै दण्डकारण्यका ऋषिहरू गोपीको रूपमा आएर भगवान्सँग अङ्कमालको कामना गरेका छन् भन्ने कुराहरू पनि त आउँछ नि त। अर्को अवतार लिएर पनि त भगवान्ले केही कुराहरू पूर्वका अवतारका कुराहरू पुरा गर्नुभएको छ नि त, अधुरा भएका कुराहरू पुरा गर्नुभएको छ नि त, त्यो कुरा हुन्छ
हजुरले चाहिँ मुक्ति चाहन्छ भन्ने कुरा भनिरहँदा एउटा कुरा सोध्नु मन लाग्यो महाराज, भक्तहरूले मुक्ति चाहँदैनन्, मुक्ति भएपछि विलय भयो, विलय चाहँदैनन्, उनीहरू चाहिँ पुनः पुनः भगवानको गान गर्न चाहन्छन्, भगवानको नाम धाममा रमाउन चाहन्छन् भन्ने कुरा चाहिँ के हो?
होइन। अब मुक्तिको तपाईँले बुझेको मुक्ति त विलयवाला अद्वैतवाला मुक्ति हो नि त, हामीले बुझेको मुक्ति त्यस्तो होइन नि त। फेरि
होइन, त्यो सामान्यतया मुक्ति भन्ने शब्दलाई चाहिँ त्यसरी लिइन्छ, भगवानको धाम जानु।
यही बुझ्नु न हजुरले, पिता पुत्रको रूपमा हुन्छ कि जीवात्मा छुट्टै कोटिको हो।
हजुर,
हाम्रो मुक्ति कस्तो हुन्छ थाहा छ? त्रिपाद विभूति वैकुण्ठ धाम छ, मोक्ष धाम, जसलाई भगवान्ले न त भाषयते सूर्य भन्नुभएको छ गीतामा, यदगत्वा न निवर्तन्ते भन्नुभएको छ। म जस्तै म गएँ, म मुक्त भएँ, म मुक्त भइसकेपछि यो देह त यहीँ जलेर जान्छ। मैले यो आत्मा जुन छ यसले अप्राकृतिक शरीर पाउँछु, म चतुर्भुजधारी हुन्छु, शास्त्रले भनेअनुसार, बुझ्नु नि। मेरो चार भुजा हुन्छन्, म चतुर्भुजधारी हुन्छु, म वैकुण्ठ जान्छु। त्यहाँ मेरो मालिक हुनुहुन्छ, मेरो भगवान् हुनुहुन्छ, म पनि हुन्छु। म नित्य भगवान्को दर्शन गरेर बसिरहेको हुन्छु, नित्य भगवान्को सेवामा लागिरहेको हुन्छु। मेरो त्यहाँ नित्य आनन्दको सेवा हुन्छ, त्यहाँ प्यास हुँदैन, भोक हुँदैन, तिर्खा हुँदैन, बस आनन्द मात्रै मैले पिइरहेको हुन्छु। विलय हुन्न, मेरो मुक्ति विलय भन्दैन। विलय हुने बित्तिकै सकिगयो नि, तपाईँले मैले भोगेको आनन्द पनि रहँदैन। जीवात्माले परमात्मालाई शाश्वत आनन्दको लागि, शाश्वत सुखको लागि, नित्य सुखको लागि सदा सापेक्ष के भन्छ, सालोक्य सामिप्य सारूप्य भनेको त मोक्ष, लोकमा पुग्ने सालोक्य, भगवान्को दर्शन गर्न नपाउने त्यो लोकमा पुग्ने। अमेरिका गयो भन्दैमा सबै एकदमै धनी हुन्छन् भन्ने छैन नि, अमेरिकामा पनि गरिब न गरिब पनि छन्, अमेरिकामा पनि महाको कुण्ठ अनकन्टर हाम्रो नेपालको भन्दा पनि गाउँ पनि छ।
छैन नि। तर अमेरिकामा त छ। कहाँ छ नि फलानु छ? अमेरिकामा छ। तर उहाँ कहाँ बसेको छ? अनकन्टार जङ्गलमा केराघारीमा बसेको छ। कामै केरा काट्ने रे केरा बेच्ने, कति दिन भयो बजार नगएको, कपडा नधोएको कति दिन भइसक्यो, त्यस्तो पनि छ। सालोक्य वैकुण्ठ अमेरिका पुग्यो, अमेरिकाको भएको छ सालोक्य होइन। सामिप्य नजिकै भएको छ तर छुन हेर्न त्यहाँ गर्न पाएको छैन, सामिप्य भएको छ। सारूप्य रूपैको दर्शन गर्न पाएको छ होइन। मुक्तिका पनि त्यो उको छ। अब विलिन भएपछि सारूप्य सालोक्य सामिप्य मुक्ति कुरै आएन। के हो त त्यो विलिन भइसकेपछि फेरि लोक भन्ने कुरो नि भएन, रूप भन्ने कुरा नि भएन, सामिप्य भन्ने कुरा नि भएन, भयो त विलिनमा।
मैले यही भन्नु खोजेको। भने यो विलिनमा चाहिँ परमात्मासँग एकाकार त भयो, तर विलय भयो, जिरो, केही पनि रहेन त्यहाँ, आनन्दको चाहिँ स्वाद रहेन।
त्यही हो परमात्मा, यो सबै परमात्मा हो, हामी सबै मिथ्या हो भन्नेतिर मात्रै हो त्यो कुरा चाहिँ। तपाईँ म भन्ने नै, म पनि परमात्मा, तपाईँ पनि परमात्मा, सबै परमात्मा, यो सबै देख्दा भ्रम देखिएको भन्ने कुरा भयो क्या।
एको ब्रह्म द्वितीय नास्ति
सकियो। जगत पनि छैन, पृथ्वी पनि छैन, नदी पनि छैन, गण्डकी पनि छैन, सबै कुरा छैन, सबै भ्रम लगाइरहेको, मायाको लगाइरहेको, जालो लगाइरहेको भन्ने कुरा भयो। त्यसको पनि ठुलै प्रभाव, ठुलै ऊ छ, हो झैँ लाग्छ मान्छेलाई।
हो चाहिँ लाग्छ, मतलब त्यो होइन त्यसो भए
मैले त होइन भन्छु नि त, म त जुन मुक्तिमा लागेको छु। दुईवटा हुन्छ त मुक्ति पनि, मोक्ष पनि दुईवटा तिनवटा चारवटा पाँचवटा हुन्छ, एउटै हुन्छ नि।
होइन। तर भक्तहरूले भन्नुभएको कुरा मैले तपाईँलाई बुझाउन सकेँ कि सकिनँ? जस्तो भगवान्
भक्तहरू मुक्ति खोज्नुहुन्न, यहीँ बस्न चाहनुहुन्छ, यहीँ रहन चाहनुहुन्छ भन्ने कुरामा यहाँ क्षुधा, पिपासा, भोक, रोग, व्याधि आदि रहिरहन्छ नि त। त्यो त भावमा आवेगमा आएर, अति नै आवेगमा आएर भगवानको कथाको एकदमै धेरै उच्च स्थितिमा पुगेर बोलिदिनु भएको हो के। त्यसो बोलेकाहरू पनि त मुक्तिको कामना त गर्छन्। अहिले तपाईँ एकदम भावहरूमा आउनुभयो, तिमी नै मेरो सात जन्मको दुलै बन भनेर भन्नुभयो, सब कुरा गर्नुभयो, अति नै तपाईँलाई निष्ठा लाग्यो, तपाईँको हातमा कुरा आएर तपाईँले भन्न त भन्न पाउनुहुन्छ नि, तिमी नै मेरो अर्को जन्म पनि तिमी नै मेरो दुलै बनेर आउनु है भनेर भन्न तपाईँ पाउनुहुन्छ नि। तपाईँले भनेको हो नि। अहिले
तर भनेपछि सङ्कल्प त भयो नि, त्यो सङ्कल्पको असर त रहला।
सङ्कल्पको असर त रहन्छ नि, तर यहाँको संसारमा भएको प्रकृतिमा भएका दोषहरूले गर्दाखेरि चाहिँ त्यो सङ्कल्प टुट्छ के। यहीँ रहन पाऊँ भनेर भनेको छ, यहीँ रहन पाऊँ भनेर एकदमै चाहिँ पूर्ण रूपले कामना गरेको छ। अनि संसारको दशा कस्तो छ? तपाईँ मर्नु भएन, 200 वर्ष बाँच्नुभयो, 300 वर्ष बाँच्नुभयो, तपाईँको हाल के होला? तपाईँलाई नासा ल्याएर तानेर लिएर गएर चिरेर तपाईँको रगत रगत के खाएर 300 वर्ष बाँच्यो? तपाईँलाई जिउनै दिने, जिना हराम गरिदिने, हाय म क्यु नै मरा भन्नुहुन्छ। त्यसपछि तपाईँ पहिला म किन मर्ने भनेर अमर हुँदैन, पछि किन मर्न पऱ्यो फेरि प्रार्थना गर्नुपर्छ तपाईँले। तपाईँको चिरेर थिलो थिलो आँखो साँखो तपाईँ 500 वर्ष बाँच्नुहुन्छ, अझ झन् के होला? नयाँ मान्छे कोही चिनिन्नन्, पुरानो मान्छेसँग कुरो मिल्दैन, के के हुन्छ हुन्छ, विचित्रै हुन्छ। प्रकृतिको नियमभन्दा विपरीत हुनुहुन्छ तपाईँ, अलग्गै हुनुहुन्छ। जिना हराम। सुन्नु होइन एउटा कथा, हाँसो लाग्छ। रावणले 9 जना अमर राक्षस राखेको थियो अरे, अमर राक्षस 9 जना। भगवान् राम जानुहुन्छ, बाण हान्नुहुन्छ, मर्दै मर्दैनन्। तिनलाई नमारिकन अगाडि बढ्ने कुरो भएन। अमर मर्दै त मर्दैनन्, के गर्ने? अनि भगवान् फर्केर आउनुभयो बेलुका। अनि हनुमानजीले के भयो प्रभु, what happen भनेर सोध्नुभयो अरे। स्याड हेपेन भन्नुभयो अरे भगवान्ले, होइन? अनि के हो स्याड हेपेन भनेको? जिस्केको है, अङ्ग्रेजी बोल्नु नहो भने मान्छेले कमेन्ट हालिहाल्छन् फेरि। मर्दै मर्दैनन्। हा प्रभु हजुर पनि के चिन्ता मानेको यति सानो विषयमा, भोलि म तल आउँछु भन्नुभयो हनुमानजीले। हनुमानजी जानुभयो 9वटा बिहान, ए तेरो सरदार आएर त के गर्छ त, के गर्छ बाँदरले भने। तिमीहरूलाई रावणले कसैमा चेतावनी दिएन भन्नुभयो हनुमानले। कसैसँग त डराउनु भने होला नि, एउटाले एउटा बाँदरसँग डराउनु भनेको थियो, यही त होइन भन्यो अरे रावणले। त्यो राम केही होइन, त्यो मान्छे हो, त्यो केही गर्न सकेन। एउटासँग चाहिँ तिमीहरू अलिक सानो हुने एउटा बाँदर छ, एउटा बाँदर छ, त्यससँग चाहिँ चनाखो हुनु भनेर। किन भन्दा हनुमानजीलाई रावणको भेद थाहा छ कि। हनुमानजी त रुद्रको एकादश अवतार हो नि त, रावण शिवजीको अनन्यनिष्ठ हो, त्यो हनुमानजीलाई थाहा छ कि रावणको भेद। अनि त्यसपछि गएर हनुमानजी जानुभयो। अनि ए मार्न आएको हामीलाई हामी त अमर हौँ, के गर्छौ? हनुमानजीको पालो होइन, म तिमीहरूलाई मार्न आएको होइन भन्नुभयो, पुच्छर लम्ब्याउनु भयो, बटेर्नु भयो, सुई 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 घुमाएर यति माथि फालिदिनु भयो, गुरुत्वाकर्षण बलभन्दा माथि पुगे तिनीहरू। अब झर्दैनन् तिनीहरू, न ओढेर माथि फालिदिनु भयो, न माथि जान्छन् न तल झर्छन्, अझै पनि त्यहीँ झुन्डिरहन् अरे। अमर हुन् मरेका छैनन्, झुन्डिरहन् त्यहीँ होइन। अनि त्यसपछि गएर गुरुत्वाकर्षणको बल कसले थाहा पाएको रहेछ?
हनुमानजी,
अनि त्यो आजभोलि त स्याउ झऱ्यो भन्छ नि, के अरे न्युटनले रामायण पढेको अब होइन, त गुरुत्वाकर्षण बल कसले थाहा पाएको रहेछ?
न्युटनले।
हनुमानजीले। उहिल्यै कुरो त्यस्तो छ, त्यहाँ माथि फालिदिएपछि तलतिर झर्दैन, अहिलेकाले गुरुत्वाकर्षण बल भन्छन् होइन। त्यसरी नै तपाईँको चाहिँ यहाँ बस्नुभयो भने त त्यसरी नै पेन्डुलम हुन्छ, मर्दा नि मर्नु न। 700 वर्ष बाँचिसक्नुभयो, नासाले चिरेको चिरै छ, तपाईँको रगत तानेको तानै छ, कसरी मान्छे 700 वर्ष बाँच्यो भनेको छ, थिलो थिलो सुई कोप्या कोपै छ तपाईँलाई। ए तपाईँको नाममा विश्वयुद्ध हुने बेला लाउँदैन, यसको जिन खोजेर लिएर गएर हाम्रो देशका पुरै मान्छेलाई 700 वर्ष बचाउने भनेर बिजोग हुन्छ नि।
श्री वैष्णव परम्परामा साह्रै मिठा मिठा आलवारहरू हुनुहुन्छ। हजुरले पनि हिजो एकजना आलवार आचार्यको चाहिँ पुस्तक अध्ययन गर्दै हुनुहुन्थ्यो। बडा मिठा मिठा सूत्रहरू आलवारहरूले दिनुभएको छ। आलवारहरूको जीवन पनि साह्रै एकदम प्रेरणादायी छ। उहाँहरूको जीवनका गाथाहरू सुनेर यति धेरै प्रेरणा मिल्छ र भक्तिको मार्गमा त्यो एकनिष्ठ भएर हिँड्नको लागि यति धेरै प्रेरणा मिल्छ। हिजो हजुरले जुन प्रसङ्ग पढ्दै हुनुहुन्थ्यो त्यो थोरै बताउनु भएको थियो, कृपया दर्शकहरूको लागि बताइदिनुहोस् न।
यति मिठा मिठा रसिला व्याख्याहरू छन् कि जस्तै उदाहरणको लागि तपाईँ कुनै मन्दिरमा जानुभयो, हामीहरूले चाहिँ भगवानको भक्ति गर्नेहरूले चाहिँ स्तोत्र पाठहरू चाहिँ सिक्नुपर्छ। विष्णु सहस्रनाम कण्ठ गर्नुहोस्, मुकुन्दमाला कण्ठ गर्नुहोस्, अनि तपाईँले चाहिँ स्तोत्र रत्न आलबन्दार आदि कण्ठ गर्नुहोस्, गजेन्द्र मोक्ष कण्ठ गर्नुहोस् होइन, अनि तपाईँको नारायण कवच कण्ठ गर्नुहोस्। तपाईँ हामीले स्तोत्रहरू अनिवार्य रूपमा कण्ठ गर्नुपर्छ। भीष्म पितामह बाणको शय्यामा सुतिरहेका बेलामा युधिष्ठिरले सोध्नु भएको छ, को धर्म सर्वधर्माणाम भवतः परमो मत। हे पितामह, हजुरको मतमा सबभन्दा राम्रो धर्म के हो? को धर्म सर्वधर्माणाम भवतः परमो मतः किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। यो विष्णु सहस्रनामको श्लोक हो। को धर्म सर्वधर्माणाम भवतः परमो मत। युधिष्ठिर उवाच को धर्म सर्वधर्माणाम भवतः परमो मत किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। भीष्म उवाच, अब भीष्मजीले भन्नुहुन्छ, भीष्म उवाच स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वित। मुक्त हुन चाहन्छ भने संसारको प्राणीले धेरैभन्दा धेरै स्तोत्रहरूको पाठ गरोस्, स्तोत्रहरू पाठ गरेर भगवानलाई सुनाओस्। भगवानलाई सुनायो भने के हुन्छ अरे त भन्दाखेरि हामीमा अनेक प्रकारका विकारहरू छन् के, अनेक प्रकारका कल्मसहरू छन्, अनेक प्रकारका दोषहरू छन् नि त। ती दोषहरूको वर्णन भगवानसँग गएर के भन्छ अरे कन्फेसन भन्छ नि, कन्फेसन गर्नुपर्छ अरे के।
कन्फ्युजन।
पापोहम पापकर्म, हामी त के जान्यौँ, तमेव माता मात्रै जान्यौँ, त्यो एउटा मात्रै जानेका छौँ। त्यस्ता पूर्वाचार्यहरूले अनेक श्लोकहरू बनाइदिनु भएको छ, जुन पूर्वाचार्यहरूले भगवान्सँग ती गाएर बोल्नुहुन्थ्यो, भगवान् वार्ता गर्नुहुन्थ्यो कि पूर्वाचार्यहरूसँग।
ए
यदि मे न दैस्यसे ततो दयनीयस्तव नाथ दुर्लभ। यदि हजुरले हे रङ्गनाथ मलाई रक्षा गर्नु भएन, मलाई दया गर्नु भएन भने हजुरले दया गर्ने कोही भेटाउँदै भेटाउनुहुन्न। यदि मे न दयिष्यसे ततो दयनीयस्तव नाथ दुर्लभ तदहम तदृतेन नाथवान मदृते त्वं दयनीयवान न च। हजुर दयालु, म दया गर्न योग्य, अब कृपा गर्नु पर्दैन भनेर भगवान्सँग वार्ता गरेका ती स्तोत्रहरू छन्। अनि हामीले ती स्तोत्रहरू गाउँदाखेरि भगवान् त्यही घटना सम्झेर हामीमाथि पनि कृपा गर्नुहुन्छ अरे के, त्यही वार्ता गरेकै पुरुष हो यो भन्ने सोचेर हामीमाथि नै त्यही अनुसारको करुणा लुटाउनुहुन्छ अरे के। ठ्याक्कै आज त यसले हजुरबाले जस्तै बोल्यो नि भनेर हजुरबा सर्लक्कै याद आएर अँगालो हाल। कहिले कहिले नाति केटा बच्चा बच्चीले यस्तो बोलिदिन्छन् कि ओहो त्यस्तो हुन्छ कि, त्यो हामीलाई त त्यस्तो लाग्छ, भगवान्लाई पनि त्यस्तै लाग्छ अरे के। त्यही भएर हामीले पनि त्यो स्तोत्रहरू पाठ गरेर सुनाउनु पर्छ अरे, स्तोत्रहरू गाउनु पर्छ। स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वितः। त्यही भएर स्तोत्रहरूको स्तवन गर्नुपर्छ, स्तोत्र गर्नुपर्छ, इडे मुखले स्तुति गर्नुपर्छ, भगवान्को स्तोत्रहरू गाएर सुनाइरहनुपर्छ भनेर स्तोत्रलाई धेरै प्राथमिकता दिन्छु। कस्ता कस्ता मिठाहरू स्तोत्रका भाव कस्ता छन्। मज्जन्मन फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्यैति मां स्मर लोकनाथ। आहा, अब भाव कस्तो छ। अब श्लोकभित्र डुबेर घन्टौँसँग हामीहरूले प्रवचन, एउटै श्लोकमा घन्टौँसँग प्रवचन, र रसको रस छ के, भक्तिको भाव छ के। मज्जन्मन फलमिदम, मेरो जन्मिएको फल भनेकै भगवान्सँग प्रार्थना हेर्नु। मज्जन्मन फलमिदम मधुकैटभारे, हे मधुकैटभ, हे हरे, मेरो जन्मिएको फल नै एउटै हो, म जन्मेको फल एउटै दिनु मलाई। मज्जन्मन फलमिदम मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव, मेरो अनुग्रह पनि यही छ, मेरो प्रार्थना पनि यही छ, मलाई त्वद भृत्य भृत्य परिचारक भृत्य भृत्य, हजुरको दासाको दासको दासको दास बनाइदिनु। तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ, हे लोकनाथ मलाई दासानुदास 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 बनाइदिनुहोस्। म जन्मेको फल यति मात्रै कृष्ण, छ प्रार्थना यही सदा नै कृष्ण, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा दासानुदास भन्न पाऊँ, दासानुदास बन्न पाऊँ। भावहरू कति मिठा भावहरू, जो भाव हामीलाई आउँदैन के, तर स्तोत्रको माध्यमबाट यति भाव भगवानलाई प्रकट गऱ्यौँ भने। कुनै मन्दिरमा जानुभयो, ल मानौ हाम्रो भगवानको अगाडि तपाईँलाई 1 घन्टा मैले बस्न लगाएँ भने के गर्नुहुन्छ? अपराध गर्नुहुन्छ तपाईँले। एकछिन बस्नुहुन्छ, हात जोड्नुहुन्छ, भगवान् मनपर्छ, हजुर त मोबाइल खेलाउने मान्छे, फोटोसोटो खिच्नुहुन्छ, यता 10 मिनटमा सकियो तपाईँ। अब के गर्नुहुन्छ? तपाईँलाई स्तोत्र आयो भने भगवान्का पाउमा हेरेर आँखाबाट बरबर्ती आँसु झार्दै तपाईँ स्तोत्र गाउन थाल्नुहुन्छ, प्रभु गाउन थाल्नुहुन्छ। भगवान्का अगाडि गएर टाइम स्पेन्ड गर्नुहोस्। ध्यान हुँदैन, मान्छे मन्दिरमा गएर ध्यान गर्छ, पागलहरू। मन्दिरमा ध्यान गर्ने ठाउँै होइन, मन्दिरमा गएर आँखा बन्द गर्ने ठाउँ हो, जङ्गलमा गएर आँखा बन्द गर्ने,
भगवानको विग्रहको दर्शन गर्ने त्यसो भए।
आँखा हेर्ने अनि आँखाबाट आँसु झार्ने अनि स्तोत्र गाउने हो मन्दिरमा। आँखा हेर्न जाने हो मन्दिरमा, आँखा बन्द गर्न जाने हो। गाली नगर्नु पागल भने हो, तपाईँले गरेको गल्ती नै हो। मन्दिरमा गएर आधे गएर बस्यो, भाइब्रेसन राम्रो आयो भने। मन्दिरमा त भगवानको पाउको बुढी औँलाको टुप्पोदेखि लिएर भगवानको शिरसम्म क श्री श्रिय परम सत्व समाश्रय क क पुण्डरीक नयन पुरुषोत्तम क भन्दै विग्रह हेर्दै गाउँदै भगवान्सँग रुने हो मन्दिरमा त छैन। ध्यान गर्न मान्छे आए पो गाउनु, स्तोत्र सिक्दै सिक्दैनन्, अभ्यास गर्दै गर्दैनन्। गजेन्द्रले कति मजाले त्यो हात्तीले कति रुँदै एकान्तिनो यस्य न कञ्चनार्थम, अहिले भन्दा पो सामान्य भएको त। गजेन्द्रले त आँखा बरबर्ती झारेर ओठहरू फरफराएर गएको छ नि श्लोक। त्यसरी नै गाउने हो भगवान्को अगाडि। कति समयपछि आमा आएको देख्दा त्यो बच्चाले कति रुँदै आमासँग हजुर नभएको कस्तो गरेको भनेर आमाको अगाडि बसेर आँखा चिम्मा गरेर ध्यान गर्छ कि आमासँग रुन्छ घुरु घुरु, आफ्नो सारा व्यथा पोख्छ। सारा व्यथा पोख्नुपर्छ भगवान्सँग। त्यही भएर मूर्ति बनाइदिएको, विग्रह बनाइदिएको, अर्चा विग्रह स्थापना गरिदिएको। ध्यान गर्न त किन मूर्ति स्थापना गर्नु पर्यो? त्यस्तो कुरा हो। रुनुपर्छ भगवान्को अगाडि, पुरै रुँदै हो भन्नुपर्छ, प्रभु हजुर यस्तो हुनुहुन्छ, हजुर यस्तो हुनुहुन्छ, हजुर यस्तो हुनुहुन्छ। दिगसूचीमा विनिदम निर्दयम मामलजम, यसरी हात के अरे चाहिँ गालामा धिक्कार छ मलाई, म असूचीलाई, म निर्दयलाई, म अकिञ्चनलाई, अमर्यादा क्षुद्र चलमती असुया प्रसवबु भन्दै भगवान्को अगाडि स्तोत्र गाउँदै रुँदै भगवान्सँग आफ्नो व्यथा पोख्नुपर्छ। अमर्यादा क्षुद्र चलमती असुया प्रसवबु कृतघ्नो दुर्मानी स्मर पर वस वञ्चन पर नृशंस पापिष्ठ कथममितो दुःख जलदे। म कसरी निक्लियो संसारबाट, कसरी पार हो संसारबाट प्रभु। सारा व्यथा रुँदै भगवान्लाई सुनाउनु पर्छ। अनि भगवान्लाई करुणा जाग्छ। हो, यो कसैले भनेको फेरि स्तोत्रहरूमा आत्मा रुनु भएको, भगवान्ले तुरन्तै समातेर आफूमा छिराउनु भयो यी स्तोत्रहरूबाट। भगवान्ले लक्ष्मीसँग बसेर त्यो हात्तीले एकान्तिनो यस्य न कञ्चनार्थम भनेर रोइरहेको थियो। लक्ष्मीसँग बसेर भगवान खेल्दै हुनुहुन्थ्यो। हात्तीले बोलायो लक्ष्मी भनेर कुद्नुभयो। कुद्दाखेरि आफ्नो पिताम्बर छोडेर लक्ष्मीको पछ्यौरा उडेर दौडिनु भयो भगवान। गरुड पनि भन्न भ्याउनु भएन कि हा भन्दा माथि ती भन्दा तल। रकेटमा बसेर गयो भने 4 लाख वर्ष लाग्छ, त्यतिको दूरी छ वैकुण्ठ। हा भन्दा उहाँ ती भन्दा तल, कति शीघ्रता होला, कति फास्ट होला, कस्तो आत्तिनु होला भगवान। स्तोत्रको प्रभाव। तर हामीहरूमा स्तोत्र धेरै प्रभाव छ, स्तोत्र एकदमै गाउनुपर्छ। मान्छेले हामी देख्छौँ कि पूजामा मान्छेले, त्यही भएर त भागवतमा एउटा कति राम्रो प्रसङ्ग आउँछ नि, संसारको मान्छेले कसरी पूजा गर्छ अरे त भन्दा हृद्वाग वपुर विदधन नमस्ते, भगवानलाई हृदयदेखि नै तन मन वचन पुलकित गराएर भगवानको पूजा गर, सेवा गर अरे के। तर मान्छेले कसरी गर्छ, मैले देखेको कि काठमाडौँतिर घुम्दाखेरि मैले देखेको, एउटा घरमा बसेको छु, सप्ताह भन्न गएको थिएँ, सरस्वती नगर भन्ने ठाउँमा कथा भन्न गएको थिएँ। छतमा बसेर म, चिसो चिसो मौसम थियो, छतमा बसेर म जप गरिरहेको थिएँ। एकजना आमा पल्लो घरमा, काठमाडौँतिर त छतमा हुँदो रहेछ तुलसीको मठ, तल नझर्ने। अनि त्यसपछि गएर तुलसीको मठमा पूजा गर्न जानुभएको छ, हेर्नु है, पूजा गर्नुभयो, अनि फुल चढाउनु भयो, तलपट्टि भाडामा बस्नेहरू छन् नि त, तिनीहरू हल्ला गरे छन् कि। अनि त्यसपछि त्यो भाडामा बस्नेलाई हल्ला नगर्न भनौ न, कति हल्ला गर्न सक्दो रहेछन्, अस्ति नै भनेको छोडो तिमीहरू धेरै हल्ला खोलिरहेछौ भनेर पनि भनेको, जे पाए त्यही पकाउँदो रहेछन् पनि भनेर भनेको, मान्दा पनि मान्दैनन्, बेलामा पैसा पनि दिँदैनन्। चारचोटि परिक्रमा भइसक्यो, फुल पनि चढाइसकिन्, जल पनि चढाइसकिन्, आरतीलाई बत्ती पनि देखाइसकिन्, सबै कुरा बाहिरी चर्चा बाहिरीका साथमा त्यो पूजा सबै भइसक्यो।
गाली गर्दै पूजा भयो।
भनेको क्रियामा मात्रै छ कि पूजा, हृदयबाट छँदै छैन कि। त्यति बेला भान हुनु हुँदैन कि म र तुलसी यी दुईजना मात्रै छौँ, अरू संसारमा कोही पनि छैनन् भन्ने भावना हुनुपर्छ कि। पृष्ट्वा बपु पावनी या दृष्ट्वा निखिलाघ सङ्ग समनी पृष्ट्वा बपु पावनी सिक्ता कत्र निवासिनी भनेर यसरी तुलसी स्तोत्र गाएर सिक्तान्त कत्रासिनी। तुलसीको पूजा गर्न जानु भएको छ भने तुलसीको 8वटा श्लोक कण्ठ गरेर जानु कि। गण्डकी आउनु भएको छ, तपाईँ बिहान गण्डकीमा जानुभयो, गण्डकीमा पानी छर्किनु भयो, केही नभनिकन निस्लो मुठमा भन्नुभयो कि, त्यसरी होइन कि। गण्डकी जानुभयो, तपाईँलाई म गण्डकी जाँदैछु भने के भन्ने होला भने तपाईँमा चेष्टा हुनु पऱ्यो कि। तपाईँहरू पो गुरुहरू हुन्छ, तपाईँहरूलाई हुन्छ, तपाईँहरूलाई पनि हुन्छ कि। तपाईँ कुनै सेमिनारमा जानुभयो, के बोल्ने छ भने तयारी गरे जस्तै त हो नि। तपाईँ एउटा मान्छेसँग नाथे मान्छे एउटा नेता आयो भने के बोल्ने भनेर तयारी गरेर जानुहुन्छ। महागण्डकी गण्डकी माता जान तयारी गरेर जानु पर्दैन, छैन तयारी। किन भन्दाखेरि सबै देखावटी छ कि भक्ति, सबै त्यो लहै लहैमा भएको छ कि भक्ति, आन्तरिक भक्ति भएकै छैन। त्यो सबै नहुनुको कारण के हो त सोध्नु न मलाई, किन नभएको त यस्तो यस्तो सबै जान्दा जान्दै पनि किन नभएको त?
के हो?
तत्पापमेव हि, तपाईँको पापले गर्दा हो क्या, मेरो पापले गर्दा तपाईँको पाप नआएको क्या।
ए
तपाईँ गण्डकी कतिचोटि आइसक्नुभयो महाराज, यो गण्डकीको जल उठाएर सेचन गर्दा के भनेर भन्ने होला? तपाईँले पनि सोध्नु भएन, मैले पनि भनिनँ। किन हो त यस्तो नआएको तपाईँलाई? मैले सिकाएँ भने तपाईँले I don't like भन्नु त भन्नु न, तपाईँले किन नआएको त? तत्पापमेव हि, तपाईँको पापले गर्दा क्या, तपाईँको अज्ञानले गर्दा पाप छ नि त भित्र बसेको। त्यो स्तोत्रहरू गायो भने, सन्त महात्माहरूको सङ्गत गऱ्यो भने सन्त महात्माहरूको कामै पाप फालिदिने हो क्या। तपाईँको पापको गाँठो चुणालिदिन्छन्, कहाँ पापले अड्काएको छ त्यो चुणालिदिन्छन्। विष्णोर्गण्डात् समुद्भूता, विष्णोर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी नारायणी नमस्तुभ्यं पापम मे हर गण्डकी। नेपालमा जन्मिएको व्यक्तिले गण्डकीको स्तोत्र जानेन भने त त्यो त गइगयो नि। कति सजिलो। विष्णोर्गण्डात्, भगवानको गालाबाट, विष्णोर्गण्डात्, विष्णोर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी नारायणी नमस्तुभ्यं पापम मे हर गण्डकी।
सजिलै रहेछ।
दुई लाइनको छ। त्यो स्पिच दिने भन्दा, त्यो नेता आउँदा स्पिच दिने भन्दा त्यत्रो तयारी गर्नै पर्दैन। विष्णोर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी।
अब हजुरले भनिदिनु भयो, धेरैजनाले घोक्नुहुन्छ। अब
अब बिचरा बत्ती बालेको छ, तुलसीको मठमा बत्ती लिएर गएको छ, थाहा त्यति थाहा छैन। भनेको चेष्टा गर्नु पर्यो, स्तोत्रहरू गाउनु पर्यो। भगवान भनेको तपाईँलाई सुभाषजी मेरो भगवानको अगाडि 1 घन्टा बस्नु है भनेर भन्दा तपाईँ त्यहाँ अलमल्ल हुन भएन।
म मुक्तिनाथ गएँ भने मलाई 1 घन्टा पुग्दैन, 2 घन्टा पुग्दैन मलाई। तपाईँहरू मुक्तिनाथ जानुभयो भने 10 मिनटमा आत्तिनुहुन्छ, के गरेर बस्ने हुनुहुन्छ। मलाई किन पुग्दैन त? मलाई विष्णु सहस्रनाम पनि भगवान्लाई सुनाउनु मन लागेको छ, गजेन्द्र मोक्ष पनि सुनाउनु मन लागेको छ, मुकुन्दमाला पनि सुनाउनु मन लागेको छ। पुलिसले भयो भयो धेरै बेर भयो भन्छ मलाई चाहिँ। भगवान् कहाँ जाने के हो? सुनाउनु जाने हो के? सारा गुनासो पोख्न जाने हो के?
अनि भगवान्ले चाहिँ तपाईँले मन्दिरमा परिसरमै बसेर सुनाएको सुन्नुहुन्छ कि या घरमै बसेर गरेको पनि सुन्नुहुन्छ?
भगवान्ले मन्दिरमा परिसरमा गएर सुनाएको चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै मानौँ न, गर्भभित्र बच्चा छ, गर्भभित्र बच्चा छ, तपाईँले सबै रिपोर्ट लिएर जानुभयो भने डाक्टर र पनि त्यो बच्चाको आमालाई ल्याइदिनु न भन्छ नि, फिजिकल्ली पनि खोज्छ नि डाक्टरले। डाक्टरले पनि त्यही रिपोर्टै हेर्ने हो, र पनि मान्छे किन हेर्न खोज्छ? यसको उत्तर दिनु न तपाईँले।
जे भने फिजिकल्ली चाहिँ पनि चेक गर्नुपर्ने त्यो अपरिहार्यता हो नि त।
टोटल उही त हो कि आँखाले हेऱ्यो भने त सबै कुरा टोटल होल बडीको रिपोर्ट लिएर जानुभएको छ, मान्छेको फोटो पनि लिएर जानुभएको छ। सन्तुष्टि हुँदैन कि डाक्टरलाई, त्यो मान्छे त हेर्नै पर्छ।
मान्छे त हेर्नै पर्छ।
भगवान्लाई पनि प्रतिष्ठा गरेर राखेको भगवान्लाई मलाई त हेर्नै पर्छ। त्यसो भए भगवान्ले देख्नुहुन्न त भन्ने कुरा त्यो चाहिँ तर्क हो। फेरि भगवान्को विग्रह, अर्चा विग्रहको स्वरूप नै अलगै छ नि, अर्चा विग्रहको स्वरूप नै अलगै छ नि। मन चोखो भए हुन्छ भन्ने जस्तो कुरा सिस्टमलाई त मान्नु पऱ्यो नि, फलो गर्नु पऱ्यो नि। म काठमाडौँ गएको, गाडी लिएर गएको थिएँ, इन्डियन प्लेटको गाडी, भन्सार रिन्यू गर्नुपर्ने, भन्सार रिन्यू गर्नुपर्ने, 5 बजे भन्सार कार्यालय बन्द हुन्छ। हेर्नुहोस् मलाई कस्तो आपत, भन्सार कार्यालय बन्द हुन्छ, गाडी नि पठाएँ, गाडी नि पठाएँ, कागज नि पठाएँ, सबै कुरा पठाएँ। अब त्यो अफिसरले रिन्यू गरिदिनु नि, मान्छे चाहियो भन्छ। कथामा बसेको छु म, मान्छे चाहियो भन्छ। म फोनमा बोलिरहेको छु, अह भिडियो कल गरेको छु, अह हुँदैन उसलाई, मान्छे चाहियो भन्छ। म गएर फेरि केही गर्नु परेन, मैले केही गरेँ होइन त्यहाँ।
ऊ विधि भयो।
चाहियो भगवान्लाई चाहियो, स्तोत्र गाउनुपर्छ। अहिले पछिल्लो क्रममा स्तोत्रहरू, हजुरहरूलाई पनि यदि स्तोत्रहरूको अभ्यास गर्नुपर्छ भन्ने इच्छा लाग्यो भने सुभाषजीकै प्रेरणाबाट हजुरले पनि केही न केही स्तोत्रहरू गाउनुपर्छ, प्रसारणहरू गरिरहनुपर्छ भनेर एउटा सानो च्यानलको, म खाली भएको बेलामा धेरै त्यसमा ऊ छैन, खाली भएको बेलामा केही न केही जस्तै अब मन्दिरहरूमा छु, बसिरहेको बेलामा स्तोत्रहरू गाउँछु, अपलोड गरिदिन्छु। सुभाषजीले त्यसको डिस्क्रिप्सन पनि दिनुहुन्छ, हजुरहरूलाई सुन्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। स्तोत्रहरू जान्नुपर्छ सुभाषजी, हजुरले पनि जान्नुपर्छ। हजुर अर्कोचोटि त्रिवेणी आउँदाखेरि हाम्रो भगवान्को अगाडि बसेर विष्णु सहस्रनाम सुनाउनुहुन्छ हजुरले मजाले, त्यसको छुट्टै, अरे त्यसको प्रभाव छुट्टै छ कि। अयोध्या जाम भनिरहनु भएको मसँग, तपाईँ अयोध्या जानुहुन्छ, अयोध्या गएर रामचन्द्र भगवान्लाई के सुनाउनुहुन्छ ल भन्नु? के आँखा बन्द गर्नुहुन्छ त्यहाँ गएर नि? तपाईँ त सुरु आँखा बन्द गरेर मेरो लाउनुहुन्न, I don't like. त्यसो गर्नुभयो भने त म नजाने तपाईँसँग। म रामरक्षा स्तोत्र सुनाउँछु महाराजजी, भगवान्लाई आँखा भरेर सुनाउँछु महाराजजी, भावयुक्तले सुनाउँछु भन्नु भने चाहिँ अयोध्या जाने। न त घरै बस्नु, तीर्थ नजानु, मन्दिरमा नजानु, दर्शन मात्रै गर्नलाई त त्यति समयलाई त त्यत्रो किन खर्च गर्नु छ? पोख्न जाने हो, भावना पोख्न। आइज न छोरी, आइज आमाले के आइज न छोरी, तँसँग धेरै गफ गर्नु छ भन्छ। आइज न बाबु अत्यार लाग्छ, आइज न धेरै कुरा गर्नु छ। भगवान्लाई अत्यार लाग्छ जीवसँग, जीव आइदियो हुन्थ्यो।
बडा नयाँ मिठो कुरा भन्नुभयो यो कुरा चाहिँ हो, हामीले कति ख्याल नगरेको कुरा तर गर्नुपर्ने कुरा। सहस्रनामहरू जे सकिन्छ स्रोतहरू।
सक्छ जीवले, सक्छ नि। जीवसँग तिनवटा कुरा छ अरे, कोसिस, सकेसम्म, जसरी पनि। किन सक्दैन? रातभरि तीन तीनटा पन्ना थेसिस कण्ठ गर्ने जीवले जब शिव महिम्न स्तोत्र जटाटवी कलज्जला कण्ठ गर्न सक्दैन? पशुपति आरती हेर्न जान्छ, टुवा परेर हेर्छ, फोटो खिचेर बस्छ, त्यो आरतीमा गाइरहेको सँगसँगै स्तोत्र गाउँदैन क्या? चेष्टा गरोस् न, गाउन सक्छ नि, गाउनुपर्छ। सच्चा भक्तले गाउनुपर्छ। सक्दै सक्नु भएन, तपाईँको जिउरै फड्केन भने अलग कुरा, तब तपाईँलाई नामको सहारा हो, तब तपाईँले नाम जप्ने, राधा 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 गर्ने, जय श्रीराम जय श्रीराम गर्ने स्तोत्रहरू छन्। पूर्वाचार्यहरूले भगवान्सँग प्रत्यक्ष रूपमा वार्ता गरेका स्तोत्रहरू छन्। ती गाउन नसक्ने अशक्त हुनुभयो, केही गर्न नसक्ने हुनुभयो भने तपाईँसँग नाम छ, स्तोत्रहरू छन्। किन बनेका त यत्रा यत्रा ग्रन्थहरू किन बनेका? कति मिठो गोपी गीत छ, रुँदै रुँदै गाउनु पर्यो। हामीलाई रुवाउँदा हजुरलाई आनन्द मिल्ने भए, बारम्बार रुवाई बक्सनु सदा माग्छौँ यही हे हरे। गोपी गीतको भावै यही हो। पहिला खुब गुनासो गरे गोपीहरूले, हामीले जस्तै हामीले पनि गुनासो गर्छ नि, किन यस्तो गरे प्रभु, किन यस्तो गरे, किन यस्तो गरे प्रभु, किन यस्तो गरे। अन्तिममा बुझे हामीलाई जे गराउँदा पनि भगवान्लाई आनन्द भएको छ भने त गराउनु गराउनु, नरकमा हाले पनि ठिक छ भन्ने बुझे। अनि भन्नु थाल्छ त भगवान्सँग रुनुपर्छ, आँखाबाट बरबर्ती आँसु झारेर गदगद गरेर गाउनुपर्छ। मन्दिरमा जाँदा घन्टौँ समय बिताउन पाऊँ भन्नुपर्छ। मन्दिरमा गएर कहिले पनि आँखा बन्द गर्नुहुन्न। मन्दिरमा गएर आँखै खोल्ने हो, भगवान्को पुरै श्रृङ्गार हेर्ने हो, भगवान्को कुन हातमा कुन श्रृङ्गार छ, भगवान्ले कुन वस्त्र लगाउनु भएको छ, माला कस्तो भएको छ। किन भन्दाखेरि हामीलाई अहिले प्रत्यक्ष रूपमा भगवान्को पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा पाँचवटा स्वरूप छन्। पाँचवटा स्वरूपमा न अन्तर्यामीको दर्शन गर्न सक्छौँ, न विभव अवतार रामकृष्ण अवतारको दर्शन गयो, न ब्रह्मा विष्णु महेशको दर्शन भयो, न वैकुण्ठको दर्शन। हामीसँग त एउटै भगवान् त हुनुहुन्छ, अर्चा भगवान्, प्रतिष्ठा गरेर राखेको अर्चा विग्रह भगवान्, बाँके बिहारी, रामचन्द्र, तिरुपति बालाजी, अरू त सधैँ हुनुहुन्न नि। त्यो भगवान्को अगाडि गएर नि आँखा बन्द गऱ्यो भने त कत्रो दोष लाग्ला। के चाहिँ हेर्नु लागेन त।
दोष नै लाग्छ है।
दर्शन गर्न भनेर भगवान्को श्री विग्रह बनाइदिएको, आँखा बन्द गरेको छ। आँखा बन्द गरेर बस्या सुखदेव निस्केको होइन बाहिर।
बिल्कुल। बरह पीडम नटवर
हत्तेरी के गरेको, बाहिर आँखा खोलेर हेर्ने परमात्मा आएको छ, म भित्र बन्द गरेर बसिरहेको छु, ठुलो अपराध हो भनेर उठे होइन त। भगवान्को यद्यपि परिकल्पना श्लोक छ, त्यसमा प्रत्यक्ष दर्शन पाउनु भएको छैन, त्यसले त उठायो ध्यानीलाई। ब्रह्मानन्दमा परम अंशमा स्थित भएको सुखदेव त उठेको भगवान्को स्वरूपमा। त्यही भएर त अधरम मधुरम बदरम मधुरम नयनम मधुरम हसितम मधुरम चलितम मधुरम गमितम मधुरम। अनि गर्नुपर्छ, भगवान्को दर्शन गर्नुपर्छ। र कंस देवकीलाई मार्न भनेर आउँथ्यो, काल कोठरीमा राखेको जस्तो देवकीलाई जुन कोठरीमा राखेको त्यो कोठरीबाट उसको वार्तालीको कोठा ठक्क आमुने सामुने पर्थ्यो। भगवान् पेटमा आइसकेपछि उज्यालो, आफै उज्यालो भयो कोठो। अनि त्यो कोठाबाट उज्यालो भएर झ्यालबाट रोशनी निक्लिन्थ्यो। होइन, how to त्यहाँ कसरी लाइट बल्यो भनेर कुदेर आएको, त्यसै कोठो त त्यसै उज्यालो छ, के भएर उज्यालो भयो? भगवान्भित्र भन्नुभयो उज्यालो त्यसै उज्यालोको कोठो काल कोठरी उज्यालो भइरहेको छ। अनि त्यसपछि गएर हात आफै उठ्छ अरे, त्यसको हात आफै उठेर नमस्कार गर्छ अरे, कंसको हात आफै उठेर नमस्कार गर्छ अरे। किन? गर्भमा भगवान् हुनुहुन्छ नि त। त्यही भएर मन्दिरमा बसेको भगवान्को त्यो कोठालाई गर्भगृह भन्छन्।
हो, गर्भगृह भनिन्छ।
गर्भमा बसेको भगवान्ले कंस जस्तोको पापीको पनि बुद्धि शुद्धि बनाइदिनुहुन्छ भने त्यही भएर हामी कंस जस्तै पापी हौँ, गर्भगृहमा बसेको भगवान्को दर्शन गर्नुपर्छ। आँखा बन्द गर्ने होइन, दर्शन गर्ने। त भगवान्को कोठालीलाई के भन्छ? गर्भगृह।
गर्भगृह।
दर्शन गर्नुपर्छ जीवले। दर्शन गर्नको लागि त पाएको, आँखा पाएको दर्शन गर्नको लागि, त्यो जिउरो पाएको स्तोत्र गाउनको लागि, स्तोत्रहरू गाएर गदगद भएर भाव। अनि त्यो कस्तो हुन्छ भन्दा गाउँदा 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 तिनै महात्माहरूको आवेग हुन्छ आफूमा। त्यो स्तोत्र गाउँदा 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 भगवान्ले सोच्न थाल्नुहुन्छ अरे कि भनौँ न एउटा यमुनाचार्य नाम गरेका आलवारले हुनुहुन्छ, उहाँले बनाएको स्तोत्र गाउँदा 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 स्वामीले मलाई यमुनाचार्य सोच्न थाल्नुहुन्छ अरे भगवान्ले, अनि ममा त्यो गुणहरू आउनु थालिहाल्छ अरे त्यो स्तोत्र गाउने।
त्यही त, हामीले वास्तवमा भक्ति गर्न जानेकै छैनौँ है महाराज।
जाने भक्ति गर्न नजाने भने के तपाईँहरूले एउटा जोगीको धोती पक्र्नु भएन के, स्वतन्त्र हुनुभयो। धोती पक्र्ने हामीले किन जाने त, हामीले जोगीको धोती पक्र्यौँ के, एउटा जोगीको धोती पक्र्ने पनि उसले सिकाइहाल्नुहुन्छ, आफूले जानेको कुरा सबै सिकाइहाल्नुहुन्छ। म मेरा चेला चेलीलाई भनिहालेँ नि यो तत्त्व चिन्तनबाट म यो सबै केलाई सिकाएको त भन्दा मसँग अनुयायीहरूलाई सबैलाई कण्ठ गर्नुपर्छ भन्छु। तपाईँ 10 वर्षदेखि साधनामा आध्यात्मिक क्षेत्रमा लागिरहनु भएको छ, मसँग सङ्गत गर्नुभएको छ, मसँग अस्ति 6 महिना पहिला सङ्गत गर्नेले 20-25वटा श्लोक कण्ठ गरिसक्यो, स्तोत्रहरू कण्ठ गरिसक्यो, विष्णु सहस्रनाम आधा भ्याउन लागिसक्यो। किन म मेरो धोती समाते नि त, मैले मेरो अभिमान गरेँ होइन, एउटा गुरुसँग जोडिएको छ नि त। जान्नुपर्ने कुरा के हो, अनिवार्य के हो, सिक्नुपर्ने के हो, त्यसको प्रायोरिटी के हुन्, त्यहाँभित्र कम्पलसरी गर्नुपर्ने कुराहरू के हुन्, त्यो कुरा हामीले त क्लास लिनु भएन नि त। गुरु त टिचर हो नि त, पिता हो नि त, सबै कुरा हो नि त। त्यो एउटा राम्रो गुरुसँग, अनि फेरि कस्तो गुरुसँग भनौँ त, एकदम हाइफाई गुरुसँग बस्नुहुन्न, एकदम हाइफाई। जस्तै तपाईँ नेपालमा काठमाडौँमा बस्नु भएको छ, प्रेमानन्द बाबालाई गुरु बनाउनु भयो, तपाईँले एउटा श्लोक पनि सिक्न पाउनुहुन्न। सजिलो, स्वामीजी मलाई भागवत पढाइदिनु, स्वामीजी मलाई श्लोक कण्ठ गराइदिनु, गुरुसँग सङ्गत गर्नुपर्छ। गुरुको अहोदा ठुलो वृन्दावनमा बस्ने र गुरु ठुलो हुने, नेपालमा बस्ने गुरु सानो हुने हुँदैन। गुरुकै हिसाबले गर्ने हो भने त, पदको हिसाबले गर्ने हो भने त कमलनयन स्वामीजी अहिले मुक्तिनाथ बाबा ठुलो आचार्य हुनुहुन्छ होइन, म अहिले भेङ्कटेश मन्दिरको महन्त छु। पदको हिसाबले, अहोदाको हिसाबले त हामीले दिने मन्त्र एउटै हो, हामीले सिकाउने शिक्षा एउटै हो, सबै कुरा एउटै हो।
कमल स्वामीले छुट्टै सिकाउने, मैले छुट्टै सिकाउने होइन। मैले दिने मन्त्र पनि त्यही नै हो, मैले सिकाउने स्तोत्र पनि त्यही नै हो, सबै कुरा त्यही हो। मभन्दा नि सानो तपाईँ जानुभएको छ, कुनै कतै चाहिँ जानुभएको छ भने अझै सानो सानो झुप्रो मन्दिर बनाएर बनाएको छ, गुरुले पनि त्यही नै सिकाउने हो। फेरि गुरुपद सानो ठुलो भन्ने हुँदैन, स्ट्याटस ठुलो र सानो हुनसक्छ। मान्छे स्ट्याटसको पछाडि दौडेको हुन्छ। कुन गुरु चाहिँ एकदम स्ट्याटस धेरै छ, धेरै भिड छ, धेरै चाहिँ ऊ छ भन्नेतिर मात्रै पछाडि लागेको हुन्छ। झन् त्यसले झन् गुरुबाट पाउनुपर्ने सुविधाहरू पाइरहेको हुँदैन, सिक्न पाएको हुँदैन, अनुसरण गर्नै पाएको हुन्न। गुरु आउनै भए उसको घरमा जीवनमा सायद एकचोटि पनि गुरु आउनु भएको छैन, त्यस्तो हुन्छ। त्यही भएर कोही कोही मान्छे के गर्छ, त्यही सुन किन्न काठमाडौँ पुग्छ। अरे त्यही रेट हो, त्यही कुरा, त्यही कुरा हो, आफ्नै गाउँ घर क्षेत्रमा छ त दोकान, त्यही किन न, सुन त सुनै हो, बरु तिमीलाई सजिलो हुन्छ। एकदम भिड चलेकोमा गयौँ भने तिम्रो सुनमा केही विकार आयो भने तिमीहरू 3 दिन लाइन लाएर पुग्नुपर्छ, तर त्यहाँ त तिमीलाई जतिखेर गयो त्यतिखेर भेटिहालिन्छ मालिक। यस्तो भयो भने त सुन भन्न पाउँछौ, सुन त सुनै हो। त्यही भएर गुरुको पनि एउटा विधा छ सहज। त्यही भएर त हाम्रो नजिकको तीर्थ हेला परको ऊ भारतबाट ठुलो गुरु आउनुभयो भने ठुलो गुरु भारतबाट आएको चाहिँ ठुलो गुरु, नेपालमा जानेको त गुरु नै होइन। तर हामीलाई त्यस्तो छैन, गुरु हुनुपर्ने अभिमान भन्ने पनि छैन, खोज्दै आइहाल्छन्, आउने खोज्दै आइहाल्छन्। तपाईँकै इन्टरभ्यूको माध्यमबाट कति मान्छे खोज्दै आउनुभयो होइन। भगवान् मैले सिकाउनु पर्ने छ, भगवान्ले म माध्यम बनाउनु भएको रहेछ, तैँले सिकाइदे है चक्रपाणी, त्यो फलानालाई पठाउँछु भनेर पठाउनु भएको आउनुभएकै छ। त्यसको भक्ति अलमल्ल भएको छ, कचपच्च भएको छ, भक्ति चाहिँ निकै गर्छे, प्रेम चाहिँ निकै गर्छे, तर अविधिपूर्वक गरिरहेकी भएर अब चाहिँ विधिपूर्वक गराउनु पर्यो यसलाई भनेर मलाई चेष्टा लाग्यो, त्यही भएर तँतिर पठाउँदैछु भनेर मतिर पठाउनुहुन्छ। अनि मैले यसरी गर्नुपर्छ आमा, यसरी होइन यसरी गर्नुपर्छ आमा, यसरी होइन यसरी गर्नुपर्छ आमा भनेर सिकाउँछु। अनि त्यही गरेको कर्म त्यही हो, तर विधिपूर्वक हुन जान्छ।
श्री वैष्णव परम्परामा दीक्षित भएकाहरूको जुन घरमा सामान्यतया अरूहरूले जुन घरमा पाञ्चायन पूजन गर्नुहुन्छ, विभिन्न खालका मूर्तिहरू, विभिन्न खालका दियो कलश आदि इत्यादि गरेर गर्नुहुन्छ, त्यसको पनि ठुलो तामझाम हुन्छ। सक्नेले भयङ्करै तामझाम गरे हुन्छ, नसक्नेले कमसेकम एउटा शालिग्राम राखेर केही गरे हुन्छन्। कतिसम्म गर्ने नगर्ने भन्ने कुरा हुन्छ।
नित्य गर्ने काम गर्ने हो क्या, नित्य जस्तै मानौँ न, हामीहरूले चाहिँ अलि विशेष के गर्छौँ, मर्यादा अलि धेरै गर्छौँ भगवान्लाई। हामीहरूले चाहिँ मर्यादा अलि धेरै गर्छौँ। शालिग्राम भगवान्लाई सेवा गर्ने विधि, शालिग्राम भगवान्लाई कसरी सेवा गर्नुपर्छ, घरमा गर्दा गोपालजीलाई कसरी सेवा गर्नुपर्छ। अब हामीले महिलाहरूलाई शालिग्राम सेवा गर्न हुन्न भन्छौँ होइन, परबाट दर्शन गर्नुहोस् हजुरहरूले, परबाट फुल चढाउनुहोस्, परबाटै भगवान्लाई आरती देखाउनुहोस्, परबाटै चाहिँ धुपदीप नैवेद्य गर्नुहोस्। शास्त्रले निषिद्ध गरेको छ, भगवान्लाई वज्रले हाने जस्तो बराबर हुन्छ अरे शालिग्राम भगवान्लाई महिलाले छुँदाखेरि होइन, कठोर एउटा शालिग्राम भगवान्मा महिलाले चाहिँ स्पर्श गरेर गर्दाखेरि वज्रले हाने जस्तो बराबर कठोर कष्ट हुन्छ, त्यस्तो खालको चाहिँ शास्त्रले विधि बताएको छ होइन। तुलसी माताले त्यसरी चाहिँ प्रार्थना गर्नुभएको छ, नगर्नु भने चाहिँ परबाट गर्नुहुन्छ, गोपालजीको सेवा गर्नुहुन्छ, भगवान्हरूको चित्रपटहरूको फोटोहरूको सेवा गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ, भगवान्लाई जगाउनुहुन्छ, सानो एउटा बालखालाई गरे जस्तै तरिकाले सेवा गर्नुहुन्छ। बिहान उठ्ने, भगवान् आफ्नो नुहाइधुवाइ गर्ने, जप तिलक गर्ने, आफू जप तिलक गरेर पवित्र भइसकेपछि अनि अब निवृत्त भइसकेपछि आफ्नो भगवान्को चाहिँ अब कत्रो छ भगवान्को मन्दिर, त्यही अनुसारको भगवान्को पट खोल्ने, राति सुताएको भगवान्लाई केही कपडा ओढाएर सुताइदिनु भएको छ भने कपडा उठाइदिने, उठाइदिइसकेपछि अनि सबै परिकरलाई तुलसी लिएर नमस्कार गर्ने, कुर्मादिन दिव्य लोकान तदुर्मणि मण्डपम तत्र शेषम भनेर मन्त्र आदि गरेर सारा परिकारलाई सम्झिने, सम्झिसकेपछि अनि त्यसपछि गएर आसनमा बोलाउने, आसनमा बस्नुहोस्, विराजमान हुनुहोस् भन्ने, आसनमा राख्ने, हात धुलाउने, अनि गोडा धुवाउने, अनि त्यसपछि कुल्ला गराउने, त्यसपछि दन्तधावन गराउने, अनि भए मह दुध दुई घिउ आदिले पञ्चामृतले भगवान्लाई स्नान गराउने, मजाले स्नान गराएपछि पुछपाछ गर्ने मजाले। अब त्यति बेला के गर्ने त, त्यति बेला के भन्ने त भन्दा हामीले स्तोत्रहरू सिकाएका हुन्छौँ, जे जान्नुभएको छ तिनीहरू चिजहरू गाउँदै भगवान्लाई त्यो गाउँदै त्यो काम गर्नुहुन्छ। नत्र त्यति बेला भगवान्को सेवा गर्ने बेला स्तोत्रहरू जान्नु भएन भने चित्त भ्रमित हुन्छ। चित्त भ्रमित हुने बित्तिकै त्यो चित्त भ्रमित गरेर सेवाको अपचार हुन्छ। त्यो चित्त अन्त अन्त लगाएर गरेको सेवाको त्यो अपचार, भगवत अपचार भयो त्यो। त्यही भएर त्यति बेला केही न केही गाउँदै होइन मजाले तपाईँको चाहिँ कान्तास्ते पुरुषोत्तम फणिपति शय्यासनम वाहनम, अब भगवान्लाई नुहाइदिनु भयो, श्लोक भन्दै नुहाइदिरहनु भएको छ। अब भगवान्लाई तिलक लगाइदिनुहुन्छ, शय्यासनम वाहनम वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मे माला लगाइदिनु भयो, केही न केही भनेर माला लगाइदिनु भयो, अनि सेवा गरेर चिटिक्क परेर नुहाइधुवाइ गरेर राम्रो बनाएर बाबु जस्तो बनाएर राखिदिनु भयो। अनि त्यसपछि धुप देखाउनु भयो, दीप देखाउनु भयो, मिठो बालभोगको नैवेद्य टक्राउनु भयो, नैवेद्य टक्राइसकेपछि फेरि कुल्ला गराउनु भयो भगवान्लाई 3 चोटि कुल्ला जल टक्राउनु भयो। अनि कुल्ला गराइसकेपछि अनि राम्रोसँग आरती गर्नुभयो। आरती गरिसकेपछि भगवान्को आर्त हरण गरेको भएर, दुःख हरण गरेको भएर हामीहरूले आरतीलाई यसरी ताप्दैनौँ होइन। आर्त भगवान्को दुःख, आर्तको शब्दको, आरती शब्दको अर्थ नै आर्त हरण गर्ने। मेरो बाबालाई, मेरो भगवान्लाई यस्तो सारा संसार, यो कलुष संसार, यो पापीहरूको संसार, यो दुष्टहरूको संसारमा कति गाह्रो भयो होला भनेर भगवान्लाई प्रेमले आर्त भगवान्को दुःख उतारेको आरती भनेको चाहिँ।
अनि त्यो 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 आरतीलाई यसो गर्ने भन्ने बानी चाहिँ राम्रो होइन?
त्यो अब त्यो बिटुलो मान्छौँ हामीले। भगवान्को आरती उतारेको, भगवान्को आर्त उतारेको होइन, आरती आर्त उतारेको, भगवान्को आरतीको अर्थ नै आर्त उतार्नु।
ए
माया लाएर भगवान्लाई गाजल लगाइदिए जस्तै भगवान्लाई चाहिँ आँखा कसैको नजर नलाओस् भनेर चाहिँ आरती उतारेको, कसैको नजर सजर लाग्यो कि मेरो प्रभुलाई भनेर आरती उतारेको, दुःख उतारेको होइन। तपाईँ मानौँ घरमा गुरु आउनुभयो, कसैले नरिवलमा कपुरबत्ती बालेर मजाले गुरुको आरती गर्यो, अनि आरती गरेपछि पट्ट फोर्छ नि, गुरुको सबै अलाय बलाय केही लगाएको सबै जाओस् भनेर, को त्यो ताप्न जान्छ त? त्यो जाँदैन नि त होइन। कसैले चाहिँ भगवान्को आरती गरे
अनि फुटालेको आएर त्यो नरिवल खाने कि नखाने? त्यो फालिदिने।
नखाने नखाने फाल्दैन, मान्छे दौडेर गएर कोपार्न थालिहाल्छ, जान्दैन। प्रसादी भन्छ, केलाई प्रसादी भन्ने केलाई प्रसादी नभन्ने। म भन्छु नि भगवान्को परिक्रमा पछाडिपट्टिको भित्तोलाई ढोग्न हुन्न भन्छु त म, त्यहाँ अधर्मको बास छ भनेको छु त।
ए भगवान्को मूर्तिको पछाडिपट्टिको भित्र।
परिक्रमाको चार भित्ता हुन्छ नि, पछाडिपट्टिको अधर्म पीठे गात्र आएन भने त्यहाँ अधर्मको बास हुन्छ, त्यहाँ नढोक गर्नु।
ए
अब मान्छे ढोक गर्दै हिँडिरहेको हुन्छ, कहाँ के गर्ने भन्ने कुरा विधिको थाहा हुँदैन होइन, नगर्नु। के कहाँको जल खानु कहाँको जल नखानु, मान्छे जल खाएर शिरमा लगाइरहेको हुन्छ, खाएर त भित्र गइसक्यो त फेरि टाउका किन लगाउनु, त्यो जुठो फेरि खायो अनि यसो गरिरहेको हुन्छ, जुठो सबै शिरमा लगायो। लगाउनै मन लाग्यो भने पनि ल यसको भगवान् कृपा मानेर यसरी लगा अलग कुरा, अनि खाइसकेपछि यहाँ लगाउनु चाहिँ किन पऱ्यो फेरि, भित्र त गइसक्यो अब टोटल्ली यहाँ बुढी औँलाको टुप्पासम्म पुगिसक्यो त, अनि यहाँ चाहिँ बाँकी रहन्छ त, जान्दैन मान्छेले। हामी अब भगवान्को सेवा तीर्थ लिँदा यसो गरेर कपडा थापेर यसरी थाप्छौँ, पोखिहाल्यो भने कपडामा पोखियोस्, तर नपोखोस्, गोडाले नकुचोस् भन्छौँ। त्यो एउटा मर्यादाको क्रम चाहिँ हामीलाई शिक्षा दिनुभएको भएर, हामीलाई गाइडलाइन गर्नुभएको भएर हामीहरूको सेवा चाहिँ गाइडलाइनमा हुन्छ। हामीहरूलाई हाम्रो सेवा, हामी जति पनि हाम्रा शिष्य प्रशिष्यहरूलाई छन् तिनीहरूलाई एकदम गाइडलाइनपूर्वक सेवा गर्न सिकाउँछौँ। जो गुरुसँग जोडिएका छन् सबैले गाइडलाइनपूर्वक सेवा गर्छन्। जो गुरुसँग आफ्नै मनमानीले गरिरहेका छन्, श्रद्धाले गरेका छन्, भक्तिले गरेका छन्, तर श्रद्धा जुन गुरुको माध्यमबाट दुईवटा सिँढी चढ्नुपर्ने त्यो चाहिँ छोडेर चढेका छन्, सिधै एकैचोटि तेस्रो तलामा पुगेका छन्। गुरु नबनाइकन गरेको सेवा तेस्रो तल्लामा हुन्छ। अहिले बिहानसम्म आफैले चिया खाइरहेको थिए, अनि त्यही गिलासमा शिवजीलाई नुहाउनु पऱ्यो भने दुध लिन गइरहन्, अनि त्यही गिलासले शिवजीलाई नुहाइदिइरहेछन्। मर्यादै छैन क्या भगवान्को। हामीभन्दा केही डिफ्रेन्ट हुनुपर्छ, भगवान्को भाँडा हो भन्ने छुट्टै हुनुपर्छ क्या
अनि आफ्नै लागि पनि खाना पकाएर बिहान चाहिँ त्यही खाना पकाएको भड्डुबाट चाहिँ निकालेर चाहिँ भगवान्लाई प्रसादी लिएर गयो, पछि भरे चाहिँ खाना खाइसकेपछि थाल र चाहिँ त्यो भड्डु एकै ठाउँमा राखेर एउटै मसोले माझिरहेको छ।
सँगैमा। त्यो त छोडिदिनु न, हाम्रो गाउँघरमा त अझ सहर बजारमा त अलग कुरा, गाउँघरमा त लिएर गएर भाँडा बाहिर गोठनिर फाँकिरहन्, कुकुरले आँखा चाटिरहेछ होइन। होटेलहरूमा म एकचोटि के भएको थियो, म कहाँ गएको थिएँ, ठुला दुर्लुङ भन्ने ठाउँ गएको थिएँ, ललितपुरमा कथा भन्न गएको थिएँ। अनि कथा भन्दा आउँदाखेरि बाटोमा अब त्यो जजमानहरू कथा सकेर फर्के होइन, अनि बाटोमा अब त्यो केही मान्छेहरू गाडी रोक्यो होटलमा, अनि खान थाले। अनि त्यसपछि अब उनीहरूले कति राम्रो प्लेट त एकदम राम्रो टलक्क टल्केको छ, तर त्यो प्लेट लिएर जाँदै त्यो कर्मचारीले मान्छे धारामा राखिरहेछ, कुकुरले आएर चाटिरहेछ, अनि त्यही प्लेटलाई धोइ पखाली गरेर लिएर गएर मैले भिडियो खिचेँ क्या, त्यो म देखाउँछु यिनीहरूलाई भनेर। अनि त्यो होटलवालाले रिसायो, गाली गर्यो, यो भिडियो डिलिट गरिहाल्नु तपाईँले भनेर भन्यो। त्यसरी सामाजिक सञ्जालमा हाल्ने कुरा नि भएन होइन, धेरै कुराको ख्याल गर्नुपर्छ। हामीहरू चाहिँ त्यही गाइडलाइन, हामी चाहिँ एकदमै चाहिँ भगवान्लाई मर्यादा गर्नुपर्छ भन्ने खालको श्रद्धा र रति यी दुईवटा श्रेणीमा नचढिकन, दुईवटा तलामा नचढिकन भक्तिको तलामा चढ्न हुन्न, न यता न उता भइन्छ। त्यसैलाई भन्छ माथि गएर फेरि तल झर्नु पर्ने भनेको त्यही हो। अझ यहाँसम्म छ नियम त तपाईँलाई थाहा छ कि छैन। वैकुण्ठ जानुभयो तपाईँ आफ्नै बलबुतोले मेहनत गरेर पुग्नुभयो, बाबु कसले सिफारिस गरेको भनेर सोध्नुहुन्छ अरे भगवान्ले। म त एक्लै आएको ला, यहाँ त सिफारिसकर्ताको यहाँ फर्म भर्नुपर्छ, कसलाई लेखाउँ भन्नुहुन्छ अरे। अनि त्यसपछि गएर मिल्दैन, अप्सनै छैन। यहाँ यो फर्म भर्नुमा चाहिँ त्यहाँ फोन नम्बर अनि सर नेम अनि त्यसपछि गएर मिडल नेम अनि त्यसपछि इमेल आइडी अनि त्यो फर्म फिलअप गरेपछि बल्ल ओके बटन आउँछ। गुरु को लेखाउँ भन्नुहुन्छ अरे।
अनि गुरु नै हुनुहुन्न, ल फर्मको सेड्युल चाहिँ त्यस्तो छ बाबु, एकचोटि जाऊ त ल। अनि फेरि रिटर्न आयो, रिटर्न आएर अनि फेरि गुरु।
त्यही भएर गुरुको शरणमा जानुपर्छ। बहुत आनन्द आयो महाराजजी।
अनि गुरुको शरणमा पनि कस्तो गुरुको शरणमा जानुपर्छ भन्दा जसले ताते ताते गरेर डोराउनु भ्याउनुहुन्छ,
डोराउन भ्याउनुहुन्छ, चिन्नुहुन्छ तपाईँलाई, तपाईँलाई डोराउन सक्नुहुन्छ।
तपाईँको उसमा जान भ्याउनुहुन्छ। म्याक्सिमम् 1000 2000 यस्तो हाम्रो आचार्य थियो, म्याक्सिमम् 1000 2000 शिष्य चढ्छन् भने हजुर अब भ्याकेन्सी खाली फुल भइसकेको छ गुरु हजुरको, अब हजुरले भ्याउनुहुन्न, हामी अर्कै एप्लाई गर्छौँ भन्नुपर्छ अरे। गुरुलाई धेरै शिष्य पनि दिनुहुन्न अरे, नत्र त फेरि कस्तो हुन्छ अरे त भन्दाखेरि हुन्छ नि कति गुरुहरू छन् नि माइकबाट, चलिए आप लोग सब एक जगह बैठ जाइए, हम मन्त्र कह रहे हैं, मन्त्र लीजिए। एक घन्टालाई हवन गरेर अलग अलग मन्त्र दिनुपर्छ, 100जना सुन्नु पर्छ, 100 हवन गर्नु पर्यो, कहाँ भ्याउनु गुरुले, होइन? सुभाषजी के नै गतनपतकै कुरा भयो है आजको इन्टरभ्यूमा,
होइन होइन, एकदमै हजुरसँग गरिएका हरेक सत्सङ्गमा चाहिँ यति धेरै ज्ञान निश्चित हुन्छन्। हजुरले पो अझै धेरै धेरै दिव्य कुराहरू जान्नुभएको छ र हजुरलाई चाहिँ तुच्छ लाग्छ। हामीलाई हरेक हजुरका चाहिँ वचनहरू अमृत लाग्छ।
होइन? हजुर उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, के गफ गरेर बसेका होला नि, खुरुखुरु अझ आफूहरू गरेको गफलाई अपलोड गरेर हामीलाई सुनाइरहन् भन्ने लाग्यो होला, होइन? अब त्यसो अब यस्तै छ। अब
धेरै धेरै धन्यवाद महाराजजी। आज हजुरसँग फेरि धेरै पछि भेटेर अन्तरङ्ग सत्सङ्ग गर्ने अवसर मिल्यो। फेरि फेरि पनि बसेर अझै धेरै आलवारहरूको बारेमा मलाई सुन्न साह्रै मन छ। हजुरलाई मैले पहिल्यैदेखि आग्रह पनि गरिरहेको थिएँ, फेरि कुनै दिन बसेर।
सुन्न सक्नुहुन्छ हजुरले, के गरे चाहिँ हजुरले पर्सनली सुन्नु होला। मैले स्तोत्रहरू, स्तोत्र रत्न नाम गरेको यमुनाचार्य नाम गरेका आलबारले 65वटा श्लोक गाउनुभएको छ। यति रसिलो श्लोक छ, मैले तत्त्वचिन्तनमा सबै श्लोकहरूको व्याख्या गरेर एक एकवटा श्लोकको 25-30 भाग बनाएर हालेको छु। अहिले यतिराज विंशतिमा गुरु महत्त्वको बारेमा अहिले भाग हालिरहेको छु। मात्र श्लोकका व्याख्या छन् त्यहाँ, श्लोकका भावार्थहरू छन् त्यहाँ, अनि तपाईँले पनि भावले सुन्नुहोला।
अवश्य।
त्यसका श्लोकहरू सकेसम्म त्यहाँ लागेका मिठा मिठा श्लोकहरूलाई कण्ठ गर्नुहोला। अनि अर्कोचोटि त्रिवेणी आउँदा चाहिँ मेरो भगवान्लाई केही न केही स्तोत्र सुनाउनु होला, म भिडियो खिच्छु, तपाईँले सुनाउनु होला, होइन?
हरि हुन्छ।
अर्कोचोटि आउँदा विष्णुर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी नारायणी नमस्तुभ्यम पापम मे हर गण्डकी भनेर गण्डकीको प्रार्थना पनि हजुरले गर्नुहोला, होइन? अनि अरूहरूलाई पनि एउटा मेसेज दिनुहोला, कहीँ जानुभयो भने अब गरेका हजुरका इन्टरभ्यूहरूमा चाहिँ स्वामीजी योभन्दा के भन्नुपर्छ भनेर श्लोकहरू सोध्नुहोला। अनि तपाईँको तलपट्टि स्क्रोलिङमा तपाईँले त्यो श्लोकहरू चलाइदिनु होला, मान्छेले कपीले लेख्छन्, कण्ठ गर्न सिक्छन्। मैले एउटा तुलसी वन्दना, तुलसीलाई पूजा गर्दाखेरि कसरी पूजा, के भनेर पूजा गर्ने भनेर एउटा श्लोक हालेर हालेको थिएँ। फेसबुकमा 4 लाखले हेर्नु भएको छ त्यो भिडियो। फेसबुकमा त्यस्ता भिडियोहरू पनि छन्, स्तोत्रहरू, श्लोकहरू। भगवान्लाई ढोक गर्दा के भनेर ढोक गर्ने, कुनै पनि मन्दिरमा जानेर भगवान्लाई ढोक गर्नुभयो भने अपराध सहस्रभाजनम, अपराधको यो ठुलो भाँडो हजुरको शरणमा आयो, अपराध सहस्रभाजनम पतितम भीम भवार्णवोदरे अगतिम शरणागतम हरे कृपया केवलमात्मसात कुरु भनेर भगवान्लाई ढोक गर्नुपर्छ। खालि ढोक गर्नुहुन्न अरे। भगवान्लाई अब केही ल्याउनु भएको छैन अनि स्तोत्र पनि दिनुभएको छैन, खालि ढोक गर्न, निस्नो ढोक गर्नुहुन्न अरे। अपराध सहस्रभाजनम भन्नुपर्छ अरे। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनो अन्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये भनेर ढोक गर्नुपर्छ। खालि ढोक गर्नु हुँदैन भगवान्। जुबान किन दिनुभएको? अशक्य भए, लाटो भए
त्यही कुरा चाहिँ श्लोक आउँदै नआउने मान्छेले कमसेकम मनै मनले भए पनि आफ्नै भाषामा पनि भन्न चाहिँ सक्ने भयो।
आउँछ। संसारमा कोही यस्तो मान्छे छैन जसलाई श्लोक आउँदैन। चेष्टा नगरेको, कोसिसै नगरेको, कोसिसै नगरेको।
मतलब आफ्नो भाषाले पनि भगवान्लाई केही न केही त भन्न सक्छ नि त भन्ने कुरा के।
त्यो बबी देओलले यहाँपट्टि रक्सी राखेर नाचेको गीत के अरे त्यो?
खै मलाई थाहा छैन, एउटा विदेशी भाषाको गीत हो त्यो त।
सबैलाई कण्ठ छ, केटकेटी सबले कण्ठ गर्छ। त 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 कण्ठै। बाब त्यतिभन्दा गाह्रो छैन।
हजुरको लक्ष्मी वेङ्कटेश यो मन्दिर आश्रमको जुन परम्परा छ त्यो परम्परा बडा दिव्य सन्तहरूसँग जोडिएको छ। माधवाचार्य महाराजजी र उहाँभन्दा अगाडि मधुसूदनाचार्य महाराजजी, उहाँहरू जो मधुसूदन महाराजजीको बारेमा त उहाँ यति सिद्ध हुनुहुन्थ्यो कि आफ्नो मृत्युको समय पनि उहाँले तोकेर जानुभएको थियो भन्ने कुरा हामी हिजो गर्दैथ्यौँ। त्यस्तो दिव्य परम्परा, त्यस्तो दिव्य त्यो खानदान भनौँ न, त्यो सन्त परम्पराको खानदानमा हजुर गुरु परम्परामा जोडिनु भएको छ।
गुरु परम्परा।
हजुर बार बार यो कुराहरू हामीले अगाडि धेरै पहिला त गरेका थियौँ र पनि त्यो थोरै पुनर्ताजगीको लागि अलिकति थोरै बताइदिनुहोस् न हजुरको गुरु परम्पराको बारेमा। यहाँको
अब अहिले हामी जहाँ छौँ हजुर, म अहिले जहाँ अन्तर्वार्ता गरिरहेका छौँ, अब त्रिवेणी धाम भइहाल्यो। अनि हाम्रो जुन मन्दिरका संस्थापक मेरो हजुरबा गुरु परम गुरु मधुसूदनाचार्य स्वामी, जन्मस्थान चाहिँ ताप्लेजुङ पाँचथरतिरको पौडेल हुनुहुन्थ्यो। अब अध्ययनकालमा बनारस आदि कता कता पुग्नुभयो, अध्ययन गर्नुभयो। अनि अध्ययन गरिसकेपछि उहाँको एउटा युवा अवस्थामा 25-26 वर्षकै उमेरमा पुग्दा पुग्दा तपस्वीको स्वरूपमा गइसक्नुभयो। तपस्या गर्नुपर्छ, मन्त्र जप्नुपर्छ भन्ने सिद्धान्तको हुनुहुन्थ्यो। धेरैभन्दा धेरै मन्त्र जप्नुपर्छ, अष्टाक्षरी जप्नुपर्छ, अनि त्यसपछि गएर त्यही मन्त्रले सबै कुरा दिन्छ भन्ने सोचेर नेपाल भारत हुनुहुन्थ्यो, नेपाल छिर्नुभयो। नेपाल छिरिसकेपछि सुरुमा त्रिवेणी आउनुभयो, नेपाल छिर्नुभयो। नेपाल छिरिसकेपछि कहाँ गएर तपस्या गरौँ भन्ने सोच आयो। मुक्तिनाथसम्म पुग्नुभयो अरे। मुक्तिनाथ पुग्दाखेरि चाहिँ कहाँ शिरमा आएर बसेको जस्तो भगवान्ले त्यो सङ्केत गर्नुभयो। अनि नदीको किनार हुँदै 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 तपाईँको स्वामीजीले, हाम्रो हजुरबा स्वामीजीले, मधुसूदनाचार्य स्वामीजीले तपस्या गरेका ठाउँहरू नदीका मुक्तिनाथदेखि त्रिवेणीसम्म तपस्या गर्दै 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 आएको ठाउँहरू टन्नै छन्। अनि त्रिवेणी आइसकेपछि चाहिँ गण्डकीको चरण हामीले एउटा विग्रह बनाउँदा, गण्डकीको स्वरूप बनाउँदा दामोदर कुण्डलाई शिर बनाएर, कागबेनीलाई घाँटी बनाएर, गलेश्वरलाई गला बनाएर गलेश्वर भन्दै हुँदै हुँदै रेडी आदि हुँदै एउटा गण्डकी माताको विग्रह बनाउँदा त्रिवेणीलाई चरणमा हामीले मान्दछौँ। यहाँबाट गइसकेपछि गण्डकीलाई विभाजन गरिएको छ, गण्डकीलाई यताउता पारिएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ गण्डकीको चरणमा आएर बस्न इच्छा भयो स्वामीजीलाई, यहाँ आएर बस्नुभयो। एउटा लोटा लिएर आउनुभएको, सानो लोटा लिएर आउनुभएको, लोटा लिएर आउनुभयो, बस्नुभयो। अनि त्यसपछि गएर तपस्वी हुनुहुन्थ्यो स्वामीजी। शिष्य प्रशिष्यको सङ्ग्रह गर्नु हुँदैन थियो स्वामीजीले। शिष्य प्रशिष्यको सङ्ग्रह नगर्ने भएको हुँदा सन्त महात्मा हुनुहुन्थ्यो। पछि अलि शिष्य प्रशिष्यको सङ्ग्रह हुँदै गयो। शिष्य प्रशिष्य सङ्ग्रह हुँदै गइसकेपछि एउटा मठको परिकल्पना भयो, मठ निर्माण भयो। मठ निर्माण भइसकेपछि उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो। उत्तराधिकारी पनि ब्रह्मचारी चयन गर्नुभयो। माधवाचार्य स्वामीजी महाराजले चयन गर्नुभयो। एउटा मूर्धन्य विद्वान हुनुहुन्थ्यो, नेपालमा एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो, एउटा खालको वाचस्पति कला राम्रो थियो। स्वामीजीको अलिक चाँडै नै देहावसान भएर गयो। त्यसपछि म सानै उमेरमा मन्दिरको मठाधीश भएँ। गुरुको आज्ञालाई नै मन्दिरको भगवान सेवा गर्नु, भक्तहरूको सेवा गर्नु, अनि एउटा धामको चाहिँ अस्तित्व राख्नु भनेर धाममा स्थापित भएर बसिएको छ। अब हजुरले देखिरहनु भएको छ, सुरुको आरम्भकालदेखि नै तपाईँसँग त अब सम्पर्क छ। सानो हामी के अरे चाहिँ गङ्गाजीका किनारमा बसेर इन्टरभ्यू गरेकादेखि लिएर हजुरकै च्यानलबाट 2-4 वर्षैदेखि म देखिरहेको छु। म मन्दिरमा स्थापित भएर बस्न थालेको, यसरी नै चलिरहेछ।
मन्दिरको विग्रहको पनि बडा मिठो प्रसङ्ग छ नि, त्यो बताउनु न।
हजुर, मन्दिरको अब हामीले यहाँ आचार्यले प्रतिष्ठा गर्नुभएको विग्रहमा पनि अब स्वामीजीले मन्दिरभित्र भएका हाम्रो लक्ष्मीनारायण भगवान दुईतिर हुनुहुन्छ, बिचमा भेङ्कटेश भगवान तिरुपति बालाजी भगवान हुनुहुन्छ, तल श्रीदेवी भूदेवीका साथमा भेङ्कटेश भगवान हुनुहुन्छ होइन। तल भएको श्रीदेवी भूदेवी भेङ्कटेश भगवान चाहिँ अचल विग्रह भगवान चाहिँ चल विग्रह भगवान चाहिँ मधुसूदनाचार्य स्वामीजीको आराध्य भगवान हुनुहुन्थ्यो। पछि माधवाचार्य स्वामीजीले भेङ्कटेश भगवानलाई अचल विग्रह स्थापित गर्नुभयो। लक्ष्मीनारायण भगवान हुनुहुन्थ्यो यहाँ नजिकै, एकजना महात्माले सेवा गर्नुहुन्थ्यो। उहाँबाट चाहिँ लक्ष्मीनारायण भगवानलाई चाहिँ लिएर आएर त्यहाँ पनि स्थापना गर्नुभयो। भगवान पनि एकदमै मनोकामना पूर्ण गर्ने भगवान हुनुहुन्छ, दिव्य। कहिले कहिले मन चञ्चल हुन्छ, मन आत्तिन्छ, अनि अस्थिरता पैदा हुन्छ, अनि हामीहरूलाई नै हुन्छ। किन भन्दाखेरि अति बोझ हुन्छ कहिले कहिले, अति काम हुन्छ कहिले कहिले, अनि शरीरले रेस्ट पाउँदैन। शरीरले रेस्ट नपाउँदाखेरि एकदमै चाहिँ आत्तिन्छ कि। एउटा घर गृहस्थी चलाएको व्यक्ति त हजुरको आतिन्छ, दुईवटा बच्चा र एउटा श्रीमतीसँग बसेको व्यक्ति त आतिन्छ बोझले कहिले कहिले, हामीहरू पनि कहिले कहिले आतिन्छौँ, छटपटिन्छौँ। त्यति बेला अनि भागम भागम हुन्छ कि भनेको, भागम भनेको कुनै एकान्तमा गएर आनन्दले भगवान्को भजन गर्यो। अब अजिङ्गरको आहारा कसले जुटाउँछ र भगवान्ले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ, भोजनको लागि के टेन्सन भएन। अनि त्यही भगवान्को विग्रहले, त्यही भगवान्को मूर्तिले, त्यही भगवान्को छविले रोकिदिन्छ। फेरि भगवान् ओहो के होला भन्ने त्यो पिर लाग्छ कि। अनि यद्यपि भगवान्लाई त कसैले पनि उ गर्न सक्छ, राजा मरेर राजा नरहे देश नरोकिने होइन, देश त चल्छ, र पनि त्यो भगवान्को छवि नै, भगवान्को विग्रह नै विचित्रको छ। दिव्य।
हजुरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि बोकेर लिएर आउनुभएको होइन त्यो विग्रह चाहिँ, सानो विग्रह चाहिँ, चल विग्रह चाहिँ।
हजुर, सानो विग्रह तिरुपतिबाट बोकेरै लिएर आउनुभएको त्यति बेलाको समयमा।
ठिक। अहिले पनि मन्दिर त्यही पुरानो मन्दिर छ।
पहिला सानो मन्दिर,
जस्तै एउटा प्रत्यक्ष सिधा कुरा भन्दाखेरि कि जस्तो त्रिवेणी धामको साह्रै पुरानो मन्दिरमा पर्छ यो मन्दिर। पछि चाहिँ मुक्तिनाथ बाबा महाराजजी पनि आएर यहाँ गजेन्द्र मोक्ष धामको भव्य ठुलो मन्दिर बन्यो होइन। अहिले चाहिँ त्रिवेणी धाम भन्ने बित्तिकै गजेन्द्र मोक्ष धाम भनेर चिन्ने पनि थालिसकियो अहिले। र त्यो धामको कारणले त्रिवेणीको प्रचार प्रसार पनि भयो। तर त्यो सँगसँगै यो मन्दिरको जुन एउटा पुरानो एउटा आफ्नै खालको एउटा जुन वैशिष्ट्य छ त्यो पनि फेरि एउटा यहाँको चाहिँ त्रिवेणी धामको मूल मन्दिर त हो नि फेरि।
ठुलो मन्दिर त्रिवेणीमा अहिले हजुर हुनुभयो, बजारमा घुम्नुभयो, अलि बुढापाकालाई ठुलो मन्दिर भनेर सोध्नु त यही मन्दिर भन्छन्। यो मन्दिरको नामै ठुलो मन्दिर थियो। अहिले पनि बजारमा गएर यो सामान पठाइदिनु पऱ्यो भने कुन मन्दिर, ठुलो मन्दिरमा हो भन्छ। मन्दिरको नामै ठुलो मन्दिर थियो। त्यति बेला झोपडपट्टि थिए यहाँ पुरै होइन, मान्छेहरू थिएनन्। त्यति बेला स्वामीले सिमेन्टले ढलाइ गरेको मन्दिर बनाउनु भएको थियो। ठुलो मन्दिर, नामै ठुलो मन्दिरले प्रचलित थियो। अझै पनि बुढापाकाले ठुलो मन्दिर भनेर भन्छन्। मा त्यति बेलाको छुट्टै यो 20-25 वर्षमा, यो 20-30 वर्षमा अति नै तीव्र गतिले समय परिवर्तन भयो के। यन्त्रहरू पनि तीव्र गतिले बनेर आए, भौतिक पनि मान्छे तीव्र गतिले भौतिक भए, अनि त्यसपछि गएर नास्तिक पनि मान्छेहरू तीव्र गतिले नास्तिक हुँदै गए। यो तपाईँको 20-30 वर्षमा अति नै परिवर्तन भएको भएर कुरो बिग्रिरहेको छ। अझ अब भन्न हुँदैन यसरी भन्नुपर्दा, अहिले हामी इन्टरभ्यू गरिरहेका छौँ, यति बेला एउटा केस चलिरहेको छ नेपालमा, पाथिभरा माताको मन्दिरमा जानको लागि केबल कार बनाउने भनेर एउटा चलिरह, झडप चलिरह जनताहरूको नबनाउने भनेर। यो सबै धार्मिक क्षेत्रमा विकासको काम गर्ने भनेको त्यो धार्मिक क्षेत्र पतन हुनु रहेछ, हिँडेरै जाने बनाउनु पर्ने रहेछ। जस्तै त्रिवेणी अहिले हेर्नु, गाडी घोडा अनेक। अब यहाँ त्रिवेणीमा यत्रो धाम हो, हामीले भन्न हुँदैन होइन, त्रिवेणी यत्रो धाम हो, पवित्र धाम हो, हामीले भन्ने हुँदैन। वेश्यावृत्ति पनि यही हुन्छ, माछा मासुको अनेक चाहिँ यहाँ हुन्छ। हिजो तीर्थ मात्रै थियो, मान्छे नुहाउन आउँथे,
यहाँ पनि त्यस्तै छ, मनोकामना त्यस्तै छ, मुक्तिनाथमा पनि त्यस्तै रहेछ महाराज।
मान्छे नुहाउन मात्रै आउँथे। हिजो विकास थिएन, मान्छे नुहाउन मात्रै आउँथे, थोरै आउँथे, धार्मिक व्यक्ति मात्रै आउँथे। अब अहिले मान्छे अनेक थरीको मान्छे आएको छ। त्रिवेणी माछा खान जाने भन्छ, त्रिवेणी धर्म गर्न जाने भन्दैन होइन, त्रिवेणी चाहिँ उ गर्न जाने भन्छ। त्यस्तो खालको चाहिँ ऊ भयो। विकासले पनि छलाङ मार्यो अथवा नास्तिकता बढाएर लिएर गयो, के भयो। अब अहिले समय एकदमै हामीहरू पनि उयो भागवतमा एउटा प्रसङ्ग आउँछ कि अयम हि युग धर्मो हि, यो युगको धर्म हो, भगवान् पनि ठुलो ठुलो हेर्नुहुन्छ अरे, सहते निकट स्थित। के गर्ने, आफैले बनाएको विधान छ, कलियुगलाई पनि समय दिएको छ, उसले प्रभाव पारेको छ, चल्दैछ। तर पनि कलियुगको केही चिजहरू आरक्षणहरू राम्रो छन् नि त, हरिहरि भन्दैकै भरमा चाहिँ सत्यत्रेतादिका फलहरू पनि प्राप्त हुने भएको हुँदा अरू केही नसके पनि धाममा बसेर हरिहरि गरिएको छ। मेन कुरा चाहिँ हाम्रो सिद्धान्त चाहिँ तपाईँ धाम भनेर आउनुहोस्, गण्डकी भनेर आउनुहोस्, भगवान् भनेर आउनुहोस्, हामी सेवा गर्छौँ भनेर बसेका छौँ। हामी आवास दिन्छौँ, निवास दिन्छौँ, आउनुहोस्।
त्रिवेणी धाममा चाहिँ जुन कति बेला अरे यो जुन परिक्रमा गर्ने गरिन्छ नि महाराजजी,
कार्तिकको ठुली एकादशीमा त्रिवेणी परिक्रमा वाल्मीकि आश्रम हुँदै कार्तिकमा र हजुरको वैशाखमा अक्षय तृतीयाका बेलामा पनि दुईचोटि परिक्रमा हुन्छ।
त्यो हाम्रो त्यही बाबाले महाराजले
एकजना बाबा हुनुहुन्थ्यो, नागाको टेका बाबा हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको थियो। हाम्रै स्वामीजीहरूले पनि चलाउनु भएको थियो। पछि जे कुरामा पनि एउटा उत्साह र एउटा उमङ्ग भयो भने त्यो बढेर जाने हो के अरे होइन। अब त्यो हिजोको दिनमा प्रशस्त मान्छेहरू भएर परिक्रमा गर्थे, अब त्यो परिक्रमा पनि छैन। मान्छे 20-25 जना 50 जना मान्छे पाउन गाह्रो छ। मान्छे एकदमै सुविधा भोगी भयो के आधा घन्टा हिँड्न सक्दैन मान्छे। त्रिवेणी पुरै परिक्रमा लाउँदा दिन लाग्छ। सबैलाई अब गाडी चाहियो, घोडा चाहियो, हरेक व्यक्ति साधनमुखी भयो, आफू त यात्रै गर्न सक्दैन। त्यसले गर्दा पनि सब कुरा बिग्रियो। तपस्वी हुन छोडे, शरीरमा के भयो भयो, मान्छेहरूलाई शक्ति छैन, केही छैन, मान्छे सबै सत्व घट्दै गयो, अन्नको सत्व घट्दै गयो। कलियुग लासी भनेका कुराहरू अन्नमा सत्व रहन्न, औषधिमा सत्व रहन्न। हिजोको दिनमा हजुरको झारपात निचरेर अठाइ के अरे चाहिँ मचमुच पारेर ती झारपातहरू दल्दाखेरि ठुला ठुला रोगहरू सन्चो हुन्थे। अब अहिले 1000 एमजीले काम गर्दैन होइन। औषधिहरूको सत्व हराएर गयो। सबै सत्व हराउँदै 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 जाँदाखेरि अनि फुस्रो हुन्छ पृथ्वी, अनि फेरि प्रलय हुन्छ, फेरि नयाँ सुरु हुन्छ, भगवान्को लीला चल्छ। तर एउटा कुरा चाहिँ बिर्सिनु भएन, भजन गर्न छोड्न भएन, भजन गर्न पर्यो। म को हो भनेर जान्न पर्यो, मेरो मूल पुरुषार्थ के हो भन्ने कुरा हामीले बुझ्न पर्यो। म किन जन्मिएको भन्ने कुरा त जान्न पर्यो। मान्छेले मात्रै जान्छ म किन जन्मिएको भन्ने कुरा चाहिँ, पशु आदिले जान्दैनन्। 84 लाख योनिमा बुद्धि लगाउने भनेको मान्छेले मात्रै हो, अनि झुट बोल्ने पनि मान्छेले हो। फेरि अरू 84 लाख योनिमा 83,79,979ले झुटै बोल्दैनन्, ढाँट्दै ढाँट्दैनन्, अधर्मै गर्दैनन्, आफ्नो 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 स्वधर्म बाहेक छोड्दै छोड्दैनन्। त्यसो भए त हात्तीले त उठाएर दिन्छ नि भन्नु होला। फेरि त्यो मान्छेको मस्तिष्ककै कारणले गर्दा गरेको। जगतका जति पनि प्राणीहरू छन् ती सब प्राणीले मान्छेकै दिमागको आधारमा अलिअलि गरेको देखिन्छ। हात्तीले सुँड उठाएर देखिन्छ, कुकुरले यस्तो गरेर देखिन्छ, त्यो फेरि मान्छेकै मस्तिष्कको कारणले गर्दा, मान्छेको बुद्धिको कारणले गर्दा, मान्छेको सङ्गतले गर्दा, मान्छेको इसाराले गर्दा हो।
मान्छेको सङ्गतले गर्दा।
न जुन पशुले धर्म छोडेको छ नि त्यो पनि मान्छेको सङ्गत गरेको भएर छोडेको होइन नि। त्यो कुकुरले त धर्म छोडेको छ नि त, त्यसले त अर्कै काम गर्यो नि त भनेर भन्नुभयो भने फलानाले त्यो मान्छेसँग सङ्गत गरेको भएर धर्म छोडे होला, नत्र मान्छेसँग सङ्गत नगरे अरू प्राणीले धर्म छोडेका छैनन्, सब आफ्नै धर्ममा छन्। त्योभन्दा गाह्रो छैन।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद गुरुदेव। आज सन्ध्या भइसक्यो, हामी चाहिँ घरसम्म पुग्नुपर्ने छ। धेरै धेरै आनन्द आयो, सत्सङ्ग गर्नु पाइयो।
हजुरहरूलाई पनि।
हवस् त दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। जय श्रीमन्नारायण, जय मुक्तिनाथ।
The Secrets of Life with Subas Agam.